हिजो हामीले जातको नाममा, क्षेत्रको नाममा, वर्गको नाममा छाला हेरेर, नाक चेप्टो र चेप्टो हेरेर, चुच्चे नाक र बुच्चे नाक हेरेर के हेरेर राज्य सत्ता यो गर्यो भनियो। तपाईँहरूले पनि भन्यो, अरू मैले नि भन्यो होला, सबैले भन्यो, तर त्यो त होइन रहेछ नि त। यो आन्दोलनले, यो मुभमेन्टले एउटा चिज चाहिँ जबरजस्त तरिकाले हाम्रो देशबाट दुईवटा चिज चाहिँ हट्यो है। यो एउटा चाहिँ मलाई जातीय विभेद छ भन्ने कुरा हटाइदियो, एउटा क्षेत्रीय विभेद छ भन्ने पनि हटाइदियो।
उम्,
जातीय विभेद छ भन्ने किन हटायो भन्नुहुन्छ भने त्यही आन्दोलनमा आएका धेरै मान्छेले हर्क साम्पाङ जिन्दाबाद भनेर किन नारा लाए भन्दाखेरि तपाईँलाई चाहिँ जसले देश बनाउन सक्छ, जो भिजन भएको नेता छ, त्यो चाहे बाहुन होस्, चाहे क्षेत्री होस्, चाहे राई होस्, चाहे नेवार होस्, चाहे दलित होस्, चाहे मधेसी होस्, हुन्छ भन्ने जनताले अनुमोदन गरे पात्र हो नि त, एउटा पहिलो कुरो। दोस्रो कुरो, धेरै रोटी सेके मधेसको नाममा, धेरै रोटी सेके मधेसीको नाममा, तर त्यही बालेन्द्र शाह तेलीलाई काठमाडौँमा मेयर बनाएर उनलाई प्रधानमन्त्रीका लागि धेरै मान्छेले सडकमा खोजे भनेपछि अब त्यो पनि गलत रहेछ र त्यो मिथक र त्यो भाष्य पनि हामीले अब चाहिँ भन्न पनि लाजमर्दो भयो, निकाल्न पनि।
उम्,
मैले पढेको, अध्ययन गरेको, मैले यसो गतिविधि हेरेको हर्क साम्पाङ चाहिँ तपाईँलाई चाहिँ यो देशमा तपाईँलाई हिजोदेखि आजसम्म पनि जुन हिजोको केन्द्रीकृत एकात्मक राज्य सत्ता जुन हामी भन्छौँ, त्यो राज्य सत्ताले सबैभन्दा धेरै प्रताडित गरेको त तपाईँलाई चाहिँ आदिवासी जनजाति जुन अब अहिले त भन्नु हुँदैन भनिन्छ होइन, स्ववासी भन्छन्, के भन्छन्, कसो भन्छन् म जान्दिनँ होइन, त्यो जो भन्ने हो तिनीहरूलाई अलिक पछाडि पारेको त हो नि त, चाहे जे रूपले पारियोस् होइन, त्यो राज संरचनाले पर्यो होला।
उम्, उम्, उम्,
अब त्यसमा परेको व्यक्ति चाहिँ फेरि पनि तपाईँलाई चाहिँ राज संस्थालाई चाहिँ काँधमा बोकेर हिँड्छ जस्तो मलाई चाहिँ नलागेको चिज मेरो एउटा बुझाइ हो। दोस्रो कुरा, यो तरिकाले तपाईँलाई चाहिँ फेरि पनि देश पोलराइजेसनमा छ। आज त तपाईँलाई आज म तपाईँलाई बताउँ कि तपाईँलाई देशमा तपाईँलाई चाहिँ सबै विद्रोही छन् देख्छु कि म, संस्थापनै छैन
उम्,
आजको दिनमा यो देशमा। संस्थापन कसलाई भन्नुहुन्छ भन्नु त? सरकार आफै विद्रोहीहरूको एजेन्डामा बनेको छ, ऊ आफै विद्रोही छ।
उम्,
यो सरकार काङ्ग्रेस स्वयं विद्रोहीमा विद्रोही भइहाल्यो, एमाले पनि विद्रोही भइहाल्यो, के अरे माओवादी स्वाभाविक विद्रोही, सरकार पनि विद्रोही। अनि यो देशको संस्थापन को हो, कसको माग कसले पुरा गर्ने, मलाई यति बताइदिनु न। तपाईँलाई अचम्म तरिकाले पोलराइजेसन गराइएको छ क्या हाम्रो देशलाई।
उम्। यो चलखेलै हो।
यो भयङ्कर ठुलो चलखेल हो। कस्तो कुरा गर्नुहुन्छ, चलखेलै हो भनेर नसोध्नु न।
अँ, अँ,
सबैलाई विद्रोही बनाएर अनि कसको माग कसले पुरा गर्न, कसलाई पावर सेन्टर निर्माण गर्न खोजिँदैछ? महत्त्वपूर्ण चिज त यहाँ छ कि यस्तो बेला सबैजनाले मथिङ्गललाई कुल भएर सोचेर चाहिँ सुझबुझपूर्ण तरिकाले हामीले निकास दिन सकेनौँ भने देश त गम्भीर दुर्घटनातिर पो जान्छ त।
ए
हाम्रो सोचाइ त्यता हुनु पर्दैन, सबै विद्रोही हो। कसले तपाईँ कसको माग कसले पुरा गर्ने मलाई तपाईँ बताइदिनुहोस् त।
समाधान छैन, समाधान गर्ने छैन।
जेनजी पुस्ताले जुन सरकारका विरुद्ध विद्रोह गर्यो त्यो सरकार स्वयं तपाईँलाई चाहिँ अपदस्थ भएर हिँडेपछि अब त्यो सरकार स्वयं विद्रोहीमा परिणत भयो।
उम्, उम्, उम्,
जुन जेनजी पुस्ताले जसलाई सरकार भनेर स्थापित गरेको छ, यो सरकार जुन संरचनामा गएको छ अहिले जाँदै गर्दाखेरि यो सरकार स्वयं विद्रोहीको आडमा बनेको हुनाले यो संस्थापन हुन सकेको छैन र हुँदैन। दोस्रो चिज। तेस्रो चिज, तपाईँलाई चाहिँ हिजो जो संस्थापन हो, जसले भ्रष्टाचार गर्यो, जसले कालाबजारी गर्यो, जसले तस्करी गर्यो, जसले माफियाकरण गर्यो, जसले चाहिँ राजनीतिकरण गर्यो, जसले अपराधीकरण गर्यो, जसले चाहिँ सिङ्गो देशको संरचनालाई चाहिँ तपाईँलाई चाहिँ शोषण गर्यो भनिएका छन्, ती स्वाभाविक ती सबैलाई चाहिँ अहिले हामीले विद्रोहीको कित्तामा लगेर उभाइदिइसक्यौँ। सबै विद्रोही भएपछि अब स्वाभाविक रूपमा संस्थापन को हो त यो देशको? हिजो त्यत्रो तपाईँलाई चाहिँ भएको दुईचोटि तिनचोटि त्यत्रो सिट लिएर आएको तपाईँलाई चाहिँ काङ्ग्रेसको दुर्गति देखिहाल्नुभयो। एमालेको गति कहाँ ओह्रालो लाएर कहाँ पुगेको छ। माओवादी 64मै झन्डै के अरे तपाईँलाई बहुमत लिएर आएको माओवादी चाहिँ 70मा पुग्दै नपुग्दा तेस्रो दल भएको आजसम्म तेस्रोबाट दोस्रो हुन सकेको छैन। त्यस कारणले गर्दा एकचोटि लहर आयो, छाल आयो भनेर तपाईँलाई छाल आएको बेलामा तपाईँले चाहिँ त्यो पानीलाई या दुवालो थापेर माछालाई या जे चिजलाई पनि त आफ्नो मान्ने ल्याउन त सक्नुहुन्छ होला, तर त्यसलाई जोगाइराख्ने भनेको चाहिँ तपाईँलाई नीतिले हो, नियमले हो, प्रतिबद्ध सङ्गठन निर्माण गरेर हो। निर्माण भएका सङ्गठनमा लागेका जुन चाहिँ तपाईँलाई चाहिँ कार्यकर्ता हुन्छन् या श्रमदाता भनौँ या जो भनौँ, ती चाहिँ सङ्गठनप्रति, पार्टीप्रति, जनताप्रति र समाजप्रति घुलमिल हुन सक्ने मान्छे चाहियो। कस्तो हुन्छ राजनीति भन्नुहुन्छ भनेदेखि राजनीति सजिलो चिज होइन। मौरीलाई तपाईँ हेर्नुहुन्छ भने त्यो कर्मी मौरीले तपाईँलाई कति किलोमिटर परबाट लिएर आएको रसले चाहिँ लिएर आएर त्यहाँ के अरे तपाईँलाई चाहिँ चाकामा ल्याएपछि मह निर्माण हुन्छ कि। हेर्दाखेरि तपाईँलाई एउटा चाकामा एक पाथी मह भेट्टायौँ, दुई पाथी मह भेट्टायौँ भन्छौँ, तर दुई पाथी मह निर्माण गर्नको लागि तपाईँलाई चाहिँ त्यो कर्मी मौरीले गरेको बलिदानलाई तपाईँ कल्पना गर्न सक्नुहुन्छ? हो, ठ्याक्कै राजनीति पनि त्यस्तै हो। राजनीतिमा सबैभन्दा धेरै तपाईँलाई चाहिँ बलिदान गर्ने भनेको चाहिँ त्यो राजनीतिक दलका कार्यकर्ताहरू हुन्छन्, त्यो राजनीतिक दलका क्याडरहरू हुन्छन्, त्यो राजनीतिक दलका फलोवर्स हुन्छन् र त्यहाँका जनता हुन्छन्। तर रसप्रति चाहिँ के भयो भन्नुहुन्छ भने सबभन्दा धेरै हकदार त उनीहरू हुनुपर्ने हो नि त। तर दुर्भाग्य के भयो भन्नुहुन्छ भने आजको राजनीतिमा चाहिँ तपाईँलाई जसले तपाईँलाई दुःख गर्यो, जसले श्रम गर्यो, जसले मेहनत गर्यो, तिनलाई चाहिँ के गरियो भन्नुहुन्छ भन्दा ती चाहिँ काम सकिएपछि कर्मीहरूलाई चाहिँ टाढा दुध कारेर राखियो। अनि जो चाहिँ पुँजीपति छन्, जो चाहिँ के अरे तपाईँलाई बिचौलिया छन्, जो चाहिँ दलाली गर्न माहिर छन्, जो चाहिँ अलिकति पैसा खर्च गर्न सक्छन्, ती व्यक्तिहरूलाई चाहिँ अगाडि लिएर आएर राज्य सत्ताको त्यो राज्य सत्ताको चास्ने तिनीहरूलाई डुबाइयो वा ती सत्ताको मह तिनीहरूलाई खुवाएको कारणले यो वितृष्णा भयो। भोलि फेरि अब आफू हर्क साम्पाङले निर्माण गर्ने पार्टीमा पनि त्यही दुर्गति नहुनको लागि उहाँले विचार गर्नुपर्छ। आज हेर्नुहोला, पूर्वमा म हेर्दैछु, पूर्वमा धेरै तपाईँलाई चाहिँ पहाडी इलाका क्षेत्रहरू त जिल्लाहरूका सबै भोट त उहाँको पार्टीले आउने जस्तो म बुझ्छु होइन। चाहे ताप्लेजुङदेखिबाट लिएर पाँचथर इलाम झापाको केही क्षेत्र, मोरङका एक दुई क्षेत्र, सुनसरीका दुई चार क्षेत्र, त्यसपछि धनकुटाको कुरा गर्नुहोस्, सङ्खुवासभाको कुरा गर्नुहोस्, भोजपुरका कुरा गर्नुहोस् होइन, यता खोटाङको कुरा गर्नुहोस्, यता ओखलढुङ्गाको कुरा गर्नुहोस्, यता तपाईँलाई रामेछापको माथिल्लो बेल्टसम्म चाहिँ जुन तरिकाको छ यो सेरोफेरोमा उहाँको धेरै महत्त्व राम्रो चाहिँ तपाईँलाई सङ्गठन निर्माण हुन्छ कि जस्तो लागेको छ। अब यहाँ मात्र त नेपाल होइन, यहाँ मात्रै त तपाईँको भोटले मात्रै त बहुमत पनि ल्याउन सकिँदैन। यसलाई त मेची महाकाली चाहिँ व्यापक बनाउनु पर्छ। यो व्यापक बनाउनको लागि के गर्नु पर्यो भन्नुहुन्छ भने हिजो हामीले गाली गऱ्यौँ। म त हिजोदेखिबाट तपाईँलाई मानिसको जात मानिस नै हुन्छ, त्योभन्दा ठुलो जात छैन, दुईवटा महिला र पुरुषको जात हो भनेर हिँडेको मान्छे कम्युनिस्ट पार्टीमै लागेर म जातीय क्षेत्रीय र लैङ्गिक विभेदहरूलाई अन्त्य गर्नुपर्छ भनेर हिँडेको मान्छे हो। समानताको आधारमा सबै मान्छेले चाहिँ योग्यता क्षमता अनुसार देशको नेतृत्व गर्न पाउनुपर्छ भनेर हिँडेको मान्छे हो। त्यस कारणले र हामीले गरेको आन्दोलन, हाम्रो मुभमेन्टलाई चाहिँ हामीभन्दा तल्लो पुस्ताको भाइ पुस्ताहरूले जुन तरिकाले तपाईँलाई चाहिँ हटाइदिए, म त्यसको लागि त उनीहरूलाई स्यालुट गर्न चाहन्छु त। दोस्रो कुरा त्यो हो। तेस्रो कुरा तपाईँलाई के बताउँछु भने हेर्नुहोस्, आज यो देशमा विद्रोह किन उठ्यो तपाईँलाई थाहा छ, मलाई थाहा छ। एक पोका चाउचाउ किन्दा पनि कर तिरेको छ त्यो जनताले, र त्यो चाउचाउ बेलुका चाहिँ तपाईँलाई उमालेर खाएर सुतेको मान्छेले त्यो उमालेर खाने पानीको धरी कर तिरेको छ, तर उसलाई चाहिँ कहिले पनि लोकतन्त्र नआउने, उसलाई चाहिँ कहिले पनि प्रजातन्त्र नआउने, उसलाई चाहिँ कहिले पनि तपाईँलाई के अरे तपाईँलाई चाहिँ समानता नआउने, उसले चाहिँ सधैँ पनि थिचोमिचो र पीडित भइरहनु पर्ने, उसले चाहे जस्तो शिक्षा पनि नपाउने, उसले चाहे जस्तो स्वास्थ्य पनि नपाउने, उसले चाहे जस्तो रोजगारी पनि निर्माण नहुने जुन किसिमको दुरावस्था थियो, त्यो दुरावस्थाको अन्त्यको लागि यो मुभमेन्ट भएको। अब आउने पार्टी जो हर्क साम्पाङले बनाउँदै हुनुहुन्छ, यो पार्टीमा तपाईँलाई जनता भनेका त तपाईँलाई करदाता मात्र होइनन् र भोटर मात्रै होइनन्, जनता भनेका सार्वभौम सत्ता सम्पन्न नागरिक हुन् र तिनीहरूले सम्पूर्ण तरिकाले राज्यको चाहिँ सबै अधिकारहरू राज्यबाट प्राप्त हुने हक अधिकार दायित्व जिम्मेवारी समानताको आधारले प्राप्त गर्न सक्ने हुनु पर्यो, समानुपातिक वितरण हुनु पर्यो। तपाईँलाई कस्तो छ तपाईँ हामीलाई थाहा छ नि, एउटा नेता पहुँचको हुन्छ उसको जिल्लामा बजेटै बजेट जान्छ, एउटा नेता पहुँचमा हुँदैन उसको जिल्लामा बजेटै जाँदैन। तपाईँलाई थाहा छ तमोर कोरिडोरको सबै बाटोमा कतिवटा पुल बन्न बाँकी होला, कति ठाउँमा पिच हुनु होला, कति ठाउँमा साइड कटिङ गर्नुपर्ने होला। आज पनि बाटो कच्ची भएर त गाडी एक्सिडेन्ट भयो होला नि। कर्णालीका कुरा गर्नुहोस्, कर्णालीका बाटाहरूको कुरा गर्नुहोस्, तर कुनै एउटा नेताको जिल्लाको चाहिँ तपाईँलाई जनतै नभएको ठाउँमा नि बाटोहरू कालोपत्रे भइसकेका छन् नि, जहाँबाट चाहिँ तपाईँलाई 2 रुपियाँ के अरे तपाईँलाई चाहिँ रोजगारीका आधार तयार भएको छैन, त्यो ठाउँमा पनि तपाईँलाई अरबौँ खरबौँ बजेट खनाइएको छ नि। यो असमान वितरण प्रणालीलाई अन्त्य गर्न सक्ने खालको घोषणापत्र बनाएर जानु पर्यो। तेस्रो कुरा, पार्टी बनाउने कुरामा पार्टीका संरचना, साङ्गठनिक संरचना निर्माण गर्नु पर्ला नि त। साङ्गठनिक संरचना निर्माण गर्दा त्यो संरचना कुन तरिकाको, कुन अवस्थाको, कुन लेयरको बनाउने, कति प्रकारको बनाउने, त्यसमा छलफल हुनु पर्ला। तेस्रो कुरा, अब सङ्घीयता जुन तरिकाले यो चलेको छ, यो जो गोलमोटोल तरिकाले जुन केपी ओलीले त्यो 77 पुस 5 गते संसद विघटन गरेपछि यो चाहिँ देशमा चाहिँ तपाईँलाई चाहिँ 100, 150, 200 मन्त्री बनाउने, मन्त्री बेसी तपाईँलाई चाहिँ सचिवालय बनाउने, मन्त्री बेसी गाडी घोडा, मन्त्री बेसी इन्धन, मन्त्री विषय जुन तरिकाको खर्च छ यसलाई देशले थेग्न सक्दैन। यसलाई कुन तरिकाले तपाईँलाई चाहिँ यो के अरे खारेज गर्ने हो कि यो तरिकाको संरचना, त्यसले यसको संरचनालाई पुनरावलोकन गर्ने या परिमार्जन गर्ने हो कि के गर्ने हो, यो सन्दर्भमा पनि कङ्क्रिट चिज आउनुपर्छ नि त, डकुमेन्टेसन भएर। यो नआइकन पनि त हुँदैन। अब तेस्रो कुरा तपाईँलाई कस्तो छ भन्नुहुन्छ, मैले अघि पनि भने हाम्रा पहाडहरू रित्तिँदैछन्, हाम्रो पहाडमा मान्छे नै छैन।
हाम्रा मधेस पनि अब तपाईँलाई बन्जर बन्दैछन्। भएका तपाईँलाई चाहिँ के अरे के छ भन्नुहुन्छ भने धेरै नदीहरू चाहिँ तपाईँलाई नदी जोड प्रणाली अनुसार चाहिँ डाइभर्सन बनाएर चाहिँ पानीहरू चाहिँ माथिदेखिबाट भारततिर लान भारतले चाहिँ चलखेल गर्दैछ। यो सबै चिजलाई बुझेर नेपाली जनतालाई आफ्नै माटोमा आफ्नै के अरे मुठी के अरे तपाईँलाई चाहिँ जन्मस्थानमा चाहिँ बस्ने र त्यसलाई समृद्ध बनाउने, त्यहीँबाट चाहिँ रोजगारी सिर्जना गरेर देशलाई चाहिँ समृद्धशाली बनाउने जुन चाहिँ आत्मनिर्भर नेपाल निर्माण गर्ने हर्क साम्पाङले पनि कल्पना गर्नुभएको छ, हामीले पनि कल्पना गरेको छ। त्यसलाई पुरा गर्नको लागि देशप्रति जनतालाई आकर्षित गर्ने आधारहरू के के हो त?
लक्ष्मणजी यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ?
ठिक छ।
दसैँ कस्तो भयो त?
दसैँ त तपाईँले यस्तै त हो नि, झरी बादल मौसम होइन। अब यो चोटि कस्तो भयो भन्नुहुन्छ भनेदेखि सरकारले अलि बेसी अलर्ट जारी गरायो, हिँडिरहेका मान्छे रोक्यो, बाढी पहिरोको यस्तै सिजन जस्तो भयो। त्यही भएर तपाईँलाई दसैँ चाहिँ अब धेरै मान्छे जुन तरिकाले मनाउने भनेर चाहिँ प्लानिङ गरेको थिए त्यो अनुसार मनाउन पाएनन् कि भन्ने लागेको छ। अब ढिलै भए पनि अब दसैँ सकिन लागे पनि तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्णलाई विजयादशमीको शुभकामना भन्दै अब आउँदै गरेको दीपावली र छठको पनि शुभकामना भन्न चाहेँ। अब यस्तै हो, दसैँ आउँछ जान्छ।
तुलनात्मक रूपमा योपालि भवन धेरै कम गएको हो, बाहिरिएको हो काठमाडौँबाट दसैँ मान्नलाई दसैँ नेपाली जनता
अब तपाईँलाई
5-6 लाखको आँकडा मात्रै निकालेको छ क्या योपालि।
दुई तिनवटा कारणले यस्तो भयो। 17-18 लाख नेपालीले दसैँको बेला काठमाडौँ छोड्थे होइन। अब काठमाडौँ छोडेका सबै मान्छे आफ्नो थात थलोमै जान्थे भन्ने पनि थिएन। कोही चाहिँ आन्तरिक पर्यटकहरूमा पोखरा लगायत इलाम होला, धरान होला, भेडेटार होला, तपाईँलाई लगायतका चाहिँ चर्चित ठाउँहरू पूर्वदेखि पश्चिमसम्म जान्थे। कर्णालीका तपाईँलाई रारातालदेखिबाट लिएर तपाईँलाई चाहिँ लाङटाङ हिमालदेखि लिएर सबै ठाउँमा पदयात्रीहरू गइरहन्थे। अब यो चोटि कस्तो भयो भन्नुहुन्छ भन्दा यो जेनजी आन्दोलनले गर्दाखेरि मुभमेन्ट पछि चाहिँ तपाईँलाई धेरैजना चाहिँ जेलबाट कैदी पनि फरार भएको भन्ने सूचना पनि आयो। अनि भर्खर भर्खर आन्दोलन सकिएर चाहिँ नयाँ सरकार बनेको र जस्तो त्यो एउटा ट्रान्जिसनल सङ्क्रमणकालीन फेज जस्तो परिस्थितिमा धेरै मान्छेले आफ्नो चाहिँ वासस्थान छोड्न चाहेनन्। त्यस कारणले गर्दा तपाईँलाई तुलनात्मक रूपमा चाहिँ लगभग धेरै कम मान्छे चाहिँ तपाईँलाई योचोटि दसैँ मान्नको लागि काठमाडौँबाट बाहिरिए जस्तो लाग्छ मलाई पनि।
यस्तो दसैँकै मुखमा दसैँ नसिदिँदै होइन एकदम खतरनाक पानी पऱ्यो नि होइन, मुसलधारे रातभरि 18, 20, 24 घन्टा भनेको त यो त एकदम यो चाहिँ त्यति राम्रो शुभ सङ्केत हो कि अशुभ सङ्केत होला यसो विचार गर्दाखेरि?
होइन, अब यस्तो दुईवटा चिज रह्यो कि तपाईँलाई पहाडी इलाकामा चाहिँ तपाईँलाई यो पानी पराई चाहिँ अशुभ सङ्केत जस्तो देखियो। किन भन्नुहुन्छ भने 2 दिन जुन ननस्टप पानी पर्यो, यसले भर्खर फुल खेलेको धानको फुललाई बगाइदियो, त्यसपछि त्यो धानको बाला चाहिँ सेतो हुन्छ।
ए अँ
पहाडी बेल्टको सन्दर्भमा त्यो भयो। अब तराई बेल्टको या भित्री मधेसतिर चाहिँ धान चाहिँ लगभग पाक्ने पाक्नै छेकोमा भएको बेला अब पानीले चाहिँ तपाईँलाई जस्तो रौतहटतिर, बारातिर, मधेसमा चाहिँ केही जिल्ला डुबायो भनेको छ, डुबेको रहेछ र पाकेको धान रहेछ भने त्यहाँ पनि असर गर्यो।
डुबायो फेरि।
किसानलाई एक किसिमले यो तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ बर्खाले झरीले चाहिँ असरै गर्ने भइहाल्यो। थप तपाईँलाई काठमाडौँमा चाहिँ धेरै भित्रिएका फलफुल पनि तपाईँलाई जस्तो मन्डीमा हिजो म हेरिरहेको थिएँ, बल्खु सल्खुका मन्डीहरूमा पनि फलफुल कुहिएको फलफुल अवस्था भएको कारणले गर्दा अब यो बाढी पहिरोको समयमा तपाईँलाई त क्षति त राज्यलाई क्षति नै भयो। अब राज्यलाई हुने क्षतिको हिसाब गर्ने हो भने अशुभको रूपमा लिन सकिन्छ। अब पानी पर्यो, जुन तरिकाले राज्यले चाहिँ अहिले बनेको यो नागरिक सरकार छ, यो सरकारले लिएको चाहिँ इनिसिएटिभको कुरा गर्नुहोस्, यो सरकारले लिएको चाहिँ पानीको समयमा चाहिँ बेलुका चाहे राजमार्ग बन्द गर्ने कुरा, चाहे तुरुन्तका तुरुन्तै अब्जर्भ चाहिँ तपाईँलाई चाहिँ त्यहाँ सुरक्षाकर्मीहरू पठाउने कुरा हेर्नुहोस्, चाहे जुन तरिकाले राज्यले गर्यो त्यो चिज चाहिँ राज्यको यो सकारात्मक बाटोको रूपमा पनि लिन सकिन्छ। पदमा पुगेपछि चाहिँ तपाईँलाई चाहिँ विपदलाई चाहिँ हेर्दै नहेर्ने एउटा सरकार बन्ने थियो हाम्रो देशमा। एक वर्ष अगाडिको सरकारले यही तपाईँलाई चाहिँ ललितपुरको तल भिजिबिलिटी पुगेन भनेर चाहिँ त्यति मान्छेको मृत्युवरण गर्नु पर्यो। सरकारले मा चाहिँ त्यति धेरै तदारुकता र सक्रियता देखाएको थिएन। तर यो चोटि सरकारले चाहिँ जुन चाहिँ आफ्नो पदमा बस्दाखेरि पनि विपदमा चाहिँ पदमा बसेको मान्छेलाई विपदले हिजो छुँदैन थियो भने यो सरकारले चाहिँ पदमा बस्दा पनि विपदलाई छुन्छ भन्ने तरिकाले हेऱ्यो। तुलनात्मक रूपमा यो सरकार चाहिँ हिजोको सरकारभन्दा जनताप्रति चाहिँ अलिक बेसी जिम्मेवार हो कि भएको हो कि जस्तो चाहिँ आभास चाहिँ भएको छ। यति हुँदाहुँदै पनि तपाईँलाई चाहिँ दुखान्त रूपमा चाहिँ हिजो चाहिँ तपाईँलाई चाहिँ इलाममा पहिरोले चाहिँ 34-35 जनाले देहावसान गर्नुभयो भन्ने छ। यो अत्यन्तै दुःखद र हृदय विदारक घटना छ। तपाईँको मिडिया मार्फत ती चाहिँ त्यो पहिरोमा पर्ने, त्यसै गरी तपाईँलाई उता इलामको के अरे ताप्लेजुङबाट चाहिँ यता धरान आउँदै गरेको गाडी दुर्घटनामा पर्ने लगायतका जुन तमर कोरिडोरमा जुन तरिकाले चाहिँ नेपाली जनताको चाहिँ तपाईँलाई चाहिँ देहावसान भएको छ, उनीहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
तमर कोरिडोरमा।
अब यस्तो अवस्था थियो कि तपाईँलाई आन्दोलनले गर्दा नेपाल प्रहरीको प्रशासनिक संरचना जर्जर बनेको थियो, प्रहरीले रेनकोटसम्म थिएन होला किनभने सबै संरचना जलाइएको थियो। यति हुँदा पनि प्रहरीले जुन तरिकाले चाहिँ तपाईँलाई चाहिँ आफ्नोले चाहिँ उद्धार र राहतमा चाहिँ तपाईँलाई खट्यो, सशस्त्र प्रहरी त्यसै गरी खट्यो, राज्यका सबै निकाय खट्यो, सरकारले पनि त्यही अनुसारको सक्रियता देखायो। त्यसलाई यसो भन्न के सकिन्छ भन्नुहुन्छ भने पदमा भएकाहरूलाई पनि विपदले छुँदो रहेछ। यदि पदमा हुने सरकार नागरिक सरकार भयो, नागरिकप्रति जिम्मेवार सरकार भयो, नागरिकलाई हेर्ने सरकार भयो भने विपदलाई छुँदो रहेछ भन्ने आधारले भन्न सकिन्छ। र सोचेको जुन तरिकाले सरकारले चाहिँ हिजोदेखिबाट तपाईँ हाम्रा मोबाइलका रिङटोनहरूमा पनि होइन, विपद प्राधिकरणदेखिबाट लिएर ले चाहिँ तपाईँलाई जुन तरिकाले चाहिँ पानी पर्छ, बाढी पर्छ, घरबाट ननिक्लिनुहोस् भनेर रिङ ब्याक टोन बजाउने, के गर्ने कसो गर्ने गरेर मान्छेलाई चाहिँ कमभन्दा कम मानवीय क्षति हुन दिने जुन तरिकाले चाहिँ कोसिस गरौँ, यसलाई चाहिँ मान्नै पर्छ। यसलाई चाहिँ सदाशयताको रूपको लागि सरकारको सक्रियताको लागि धन्यवाद चाहिँ भन्नै पर्छ।
जस्तो विपदको मामलामा चाहिँ यो अहिलेसम्मकै सबैभन्दा सतर्क र जिम्मेवार भएको सरकार भन्ने जस्तो चर्चामा छ होइन, यो हो त?
होइन, तपाईँलाई अब हामी नेपालीको बानी चाहिँ कस्तो छ भन्नुहुन्छ भने हिजोकोलाई आज बिर्सिहाल्छौँ होइन, तर पनि तपाईँलाई के हो भन्नुहुन्छ भने हिजो गत वर्षको सरकार भन्दा चाहिँ हिजो पुराना पुराना सरकारले के गरे भनेर कल्प खोज्दै नजाउँ के, गत वर्ष पनि यसै गरिकन त्यही असोज महिनामै विपद आएको थियो, त्यो बेला पनि ठुलो धनजन र मानवीय क्षति गरेर गएको थियो।
अहिलेसम्मकै।
त्यतिखेरको सरकार, त्यतिखेर प्रधानमन्त्री त्यतिखेर संयुक्त राष्ट्रसङ्घको महासभामा गएर अमेरिकातिर घुमिरहेका थिए, गृहमन्त्री तपाईँलाई भिजिबिलिटी पुगेन भनेर त्यहाँ एयरपोर्टबाट झन्डै तपाईँलाई 5-7 किलोमिटरको डिस्टेन्समा हेलिकप्टर उडाउन तयार थिएनन्। त्यो भइरहेको बेलामा यो सरकारले सेनाको हेलिकप्टरलाई स्ट्यान्ड बाई राख्यो, निजी क्षेत्रको हेलिकप्टरलाई तयारी अवस्थामा बस्नु भन्यो, मन्त्रीहरू आफै फिल्डमा खटेर चाहिँ तपाईँलाई चाहिँ लागे। काठमाडौँ महानगरपालिकाले चाहिँ तपाईँलाई तुरुन्तका तुरुन्तै खोला किनारमा बसेका मान्छेहरूलाई चाहिँ नजिक नजिकको विद्यालयमा लगेर अस्थायी आवासमा परिणत गर्यो विद्यालयहरूलाई।
स्कुलहरूमा
यो जुन तरिकाले गर्यो यसलाई हेर्दाखेरि चाहिँ तपाईँलाई सरकार अलि सक्रिय, अलि जिम्मेवार, अलि जनताप्रति उत्तरदायी हो कि भन्ने आभास चाहिँ भएको छ।
जस चुनावी सरकारले यति भए पनि गरेकै हो होइन।
चुनावी सरकार भनौँ, अन्तरिम सरकार भनौँ, जुन सरकारलाई चाहिँ तपाईँलाई चाहिँ सरकारको म्यान्डेटै चुनाव गराउने भनेर आएको सरकारले जुन तरिकाले जनताप्रति चाहिँ उत्तरदायित्व देखायो, यो ठिकै छ, सदाशयतापूर्ण छ, धन्यवादको योग्य छ।
तर यो सरकार सुशीला कार्कीको सरकार अझै पूर्णता पाए छैन होइन, यसमा चाहिँ के हुनसक्छ कारणहरू?
होइन, तपाईँलाई यो दुई तिनवटा कारण हुनसक्छ कि कस्तो छ भन्नुहुन्छ भने अब दुनियाँलाई सबैलाई के थाहा छ भने हाम्रो देश हामीले मात्र सञ्चालन गर्न सक्दैनौँ, सक्नुपर्ने हो, गर्नुपर्ने हो, हाम्रो बल बुद्धि विवेकले हामीले आफ्नै तरिकाले सरकार सञ्चालन गर्नुपर्ने हो। तर हाम्रो सरकार उत्तर दक्षिण पूर्व पश्चिम सबैले खेलाउने खालको सरकार बन्ने, सरकारमा का स्टेक होल्डर पनि अहिले जेनजीका स्टेक होल्डर जतिवटा देखिएको छ सरकारभित्र ती सबैको दाबी होला, स्टेक होल्डर पनि फरक फरक होलान्। अनि अब सबै पावर सेन्टरहरूसँग कुरा गर्नुपर्ने जस्तो देखिएको हुनाले गर्दा सरकार तुरुन्तका तुरुन्त विथिन तपाईँलाई चाहिँ के अरे तपाईँलाई एक हप्ताभित्रमा पूर्णता हुनुपर्थ्यो नि। यो नभएको चिजलाई हेर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने सरकार कतै न कतैबाट चाहिँ तपाईँलाई चाहिँ केही न केही चिजले गर्दा चाहिँ अलिक कमजोर भएको देखिएको हो कि, सरकारले गर्नुपर्ने गतिविधि गर्न नसकेको हो कि, सरकारप्रति नागरिकले चाहिँ जुन अपेक्षा, जुन आशा, जुन भरोसा गरेका थिए, सरकारप्रति जुन चाहिँ आन्दोलनकारी जेनजी पुस्ताले जुन तरिकाले बलिदान गरेका थिए त्यो पुस्ताप्रति चाहिँ यो सरकारले चाहिँ तपाईँलाई चाहिँ गर्नुपर्ने काम गर्नलाई जुन सरकारको पूर्णता हुनुपर्थ्यो त्यो नभएको हो कि भन्ने आभास चाहिँ भएको छ।
अब जस्तो यो अहिलेको सरकारले जनभावना अनुसार, जनताले चाहे अनुसार जस्तो 75 76 जना अहिलेसम्म शहादत गरिसके होइन, शहीद भए, गोली चलाउन आदेश दिने होइन, जिम्मेवार त्यतिखेरको जिम्मेवार सरकारलाई चाहिँ कारवाही सुरु गरेन भन्ने कुरा छ नि त, यसलाई कुन रूपमा लिनुभएको छ?
अब तपाईँलाई कस्तो भयो भन्नुहुन्छ भनेदेखि यहाँ अचम्म भयो कि काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो होइन, काहीँ नभएको चिज नेपालमा हुन्छ, विगतदेखि अहिलेसम्म भइरहेकै छ। भयो के भन्नुहुन्छ भने घटनाक्रमलाई तपाईँ हामीले यसो विश्लेषण गर्दाखेरि जब तपाईँलाई सहरी विद्रोह भयो जुनलाई जेनजी पुस्ताले नेतृत्व गरे भनौँ होइन, जुन सहरी विद्रोह हो, यो सहरी विद्रोहपछि चाहिँ जुन विद्रोहको बलमा सरकार बन्यो, यो सरकारलाई नेपाली जनताले खोजेको म्यान्डेट जम्मा दुईटा थियो कि एउटा यो सरकारबाट भ्रष्टाचारलाई निर्मूल गर्नु पर्यो, दोस्रो चाहिँ यो सरकारले के गर्नु पर्यो भने आन्दोलनमा दमन गर्ने दमनकारीहरू जो जो छन् तिनीहरूलाई चाहिँ तुरुन्तको तुरुन्तै कारवाही गर्नु पर्यो भन्ने तरिकाले हेरिएको थियो।
जेनजीभित्र
तर भयो के भन्नुहुन्छ भनेदेखि सरकारले जुन तरिकाले आयोग गठन गर्यो, आयोगको प्रमुख गौरीबहादुर कार्कीलाई नियुक्ति गरेको छ,
उहाँ आफै विवादास्पद हुनुहुन्छ।
उहाँ आफै विवादास्पद पात्र हुनुहुन्छ। उहाँ चाहिँ नेकपा एमालेको कर्मचारी सङ्गठनको संस्थापक अध्यक्ष,
ए एमालेकै?
एमालेको कर्मचारी सङ्गठनको उहाँ संस्थापक अध्यक्ष हो। अनि एमालेकै सिफारिसमा उहाँ न्यायाधीश हुनुभएको थियो। उहाँको सामाजिक छवि र जुन बनेको छ एमालेकै तपाईँलाई आवरणमा बनेको छ। त्यसमाथि दोस्रो चिज के भने उहाँले चाहिँ अब तपाईँलाई के कुरा गरिँदैछ भन्नुहुन्छ भनेदेखि उहाँको आयोग चाहिँ तपाईँलाई चाहिँ अवैध छ, यो आयोगले चाहिँ व्यक्तिप्रति चाहिँ के अरे तपाईँलाई प्रतिशोध साध्छ भनेर एमाले नै भन्दैछ होइन।
के एमाले छाडेको हुन् अहिले उहाँले?
अब यो त म जान्दिनँ, उहाँलाई नै सोध्नुपर्छ होइन। तर उहाँको विगत चाहिँ मैले तपाईँलाई बताइदिएको हो नि त, व्यक्तिगत विगत होइन।
कोहीले माओवादी भन्छन् होइन,
उहाँ पछि के हुनुभयो थाहा छैन, तर उहाँ तपाईँ अहिले पनि सिंहदरबार अगाडिपट्टि एमालेको निजामती कर्मचारी सङ्गठनको कार्यालय छ, जेनजीले जलाएपछि सम्भवतः फोटाहरू जल्यो होला, नभए त्यहाँ गएर फोटो नजलेको भए गएर हेर्नुहोस्, उहाँ एमालेको कर्मचारी सङ्गठनको संस्थापक अध्यक्ष हो।
माओवादीको सिपाही भनेपछि उहाँबाट ठुलो आशा गर्न सकिँदैन।
आशा त मैले चाहिँ के अरे यो चाहिँ तपाईँलाई सिङ्गो सरकारबाटै धेरै ठुलो आशा गरेको छैन, मात्रै यो सरकारले जेनजी आन्दोलनको म्यान्डेट अनुसार निर्वाचन गरिदिएर चाहिँ संसद चाहिँ एउटा जुन संसद छ संसदलाई चाहिँ फङ्सन गर्नलाई निर्वाचित जनप्रतिनिधिलाई संसदमा ल्याइदिएदेखि यो सरकारको धेरै ठुलो काम अरू त्यो केही पनि छैन। त्यति गर्यो भने बाँकी काम संसदभित्रबाटै गर्नुपर्ने छ, संविधानभित्रै रहेर गर्नुपर्ने छ, त्योभन्दा बाहिर गएर गर्ने चिजहरू म देख्दिनँ कानुनी रूपमा। अब यदि कानुनी रूपमा वैधतापूर्ण तरिकाले गर्ने भने निर्वाचन सरकार निर्वाचित गरेर जनप्रतिनिधिहरूले त्यहीँभित्रबाट गर्ने हो, होइन नगर्ने हो भनेदेखि त अरू विकल्प त छैन।
कस्तो यत्रो अर्को सरकार फालियो होइन, केपी ओली सरकार फालियो, अब अहिलेको सरकारले पनि के गर्न सक्ने हो भने त्यस 76 जना शहीद भएका छन् होइन, नेपाल आमाका छोराछोरीहरू होइन, अब उहाँहरूको त सपना त पुरा नहुने भयो नि त होइन।
उहाँहरूको सपना पुरा गर्नको लागि तपाईँलाई कस्तो थियो भन्नुहुन्छ भने खासमा अब यो मुभमेन्टको हिसाबले यो माग थियो र माग पुरा गर्नुहोस् भनेर अल्टिमेटम दिएर त्यो मुभमेन्ट आन्दोलन भएको थिएन। विगतको आन्दोलनहरू कस्तो थियो भन्नुहुन्छ भने चाहे त्यो राणाको बेलाको 7 सालको क्रान्तिको कुरा गर्नुहोस्, चाहे निरङ्कुश पञ्चायत विरुद्धको 46 सालको आन्दोलनको कुरा गर्नुहोस्, या 62 51 सालपछि माओवादीले सुरु गरेको सशस्त्र क्रान्तिको कुरा गर्नुहोस्, या 62-63 सालको चाहिँ जन आन्दोलनको कुरो क्रान्तिको कुरा गर्नुहोस्, त्यो सबै क्रान्तिमा चाहिँ जुन विद्रोही पक्ष हुन्छ विद्रोही पक्षले सत्ताधारी पक्षसँग चाहिँ आफ्ना यो माग छ, यो माग यति समयभित्र पुरा गर्नु होला, नभए हामी चाहिँ आन्दोलनमा जान्छौँ, शान्तिपूर्ण आन्दोलनमा भनेर मुभमेन्टमा जान्थे। अब यहाँ चाहिँ सर्फेसमा हेर्नुपर्दा जेनजी आन्दोलनमा चाहिँ जम्मा तपाईँलाई सामाजिक सञ्जाल बन्द भएको छ र सामाजिक खोल सञ्जालले गर्दा नागरिकको जुन तपाईँलाई चाहिँ वाक स्वतन्त्रता छ, जुन चाहिँ तपाईँलाई चाहिँ सञ्चारको स्वतन्त्रता छ, जुन नागरिकलाई दिएको राज्यले दिएको चाहिँ अधिकार कुण्ठित भयो, सामाजिक सञ्जाल बन्द हुँदा सूचनाको हक चाहिँ गयो, सामाजिक सञ्जाल बन्द हुँदा जनताको चाहिँ तपाईँलाई चाहिँ दैनिक जीवन जनजीवनमा चाहिँ प्रभावित भयो भनेर त्यसका खुलाउने वा त्यसका विरुद्ध भन्ने एउटा मुभमेन्ट स्टार्ट हुन्छ। मुभमेन्ट चाहिँ तपाईँलाई यस्तो तरिकाले हुन्छ कि तपाईँलाई 27, 28, 30 घन्टामा त्यसले चाहिँ सत्ता पल्टाइदिन्छ। सत्ता पल्टाइसकेपछि सरकार बन्छ, सरकार बनेपछि सरकारको टास्क चाहिँ अब हामीलाई थाहा भएन होइन, तर म पनि त्यो आन्दोलन नजिकबाट हेरिरहेको, नजिकबाट निहालिरहेको र आन्दोलनका धेरै चिजहरूलाई चाहिँ मैले पनि जानकारी राखेको कारणले यो सरकारले त्यहाँ मुभमेन्टपछि तुरुन्तै सबैभन्दा बेसी उठेको प्रश्न थियो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन। त्यो गर्नको लागि संविधान संशोधन नगरिकन यो संविधानबाट सकिँदै सकिँदैन थियो। अब यही संविधानभित्र रहेर यही संविधानको चाहिँ तपाईँलाई पालनकर्ता र संरक्षक रहेका राष्ट्रपतिबाट शपथ ग्रहण गरिसकेपछि यो संविधान अनुसारको जुन संसद थियो त्यो संसदबाट त्यहाँका 2/3 सांसदलाई बाध्य बनाएर प्रत्यक्ष कार्यकारीको लागि चाहिँ त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ दुवै सदनबाट चाहिँ त्यसलाई चाहिँ तुरुन्तै पास गराएर राष्ट्रपतिबाट लालमोहर लगाएको थियो भने सबैभन्दा उपयुक्त हुन्थ्यो।
दबाब दिनु पर्थ्यो।
अब म अहिले यहाँ धेरै चिज सुनिरहेको छु, धेरै चिज देखिरहेको छु।
प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रधानमन्त्रीको हाम्रो माग थियो, प्रदेश संरचना खारेज गर्नुपर्ने हाम्रो माग थियो, भ्रष्टाचारलाई समूल अन्त्य गर्नुपर्ने हाम्रो माग थियो भन्ने तरिकाले जुन भनिँदैछ नि, यो चिज चाहिँ तपाईँलाई के हो भन्नुहुन्छ भनेदेखि कानुनी रूपमा हेर्दाखेरि यो सबै चिज एउटा प्रत्यक्ष कार्यकारी बाहेक अरू सबै चिज त संविधान अनुसार त फङ्सन भइरहेका चिज थियो नि त। भ्रष्टाचारको समूल अन्त्य गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो मात्रै, त्यहाँ नियुक्ति हुने मान्छे जुन प्रक्रियाले नियुक्ति हुन्थ्यो त्यो खराब भएको न हो। दलले दलगत रूपमा, अझ दलगत रूपमा पनि आफूलाई कमिसन दिन सक्ने, चुनावी खर्च उठाइदिन सक्ने व्यक्तिहरूलाई त्यहाँ लानेर ती व्यक्तिहरूले चाहिँ तपाईँलाई भ्रष्टाचारमा शून्य सहनशीलता नलिकन चाहिँ त्यो जुन तरिकाले चाहिँ तपाईँलाई चाहिँ भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिएको कारणले गर्दा यो विषय उठेको न थियो।
तर उहाँलाई अझै पनि हटाउन सकेको छैन त अहिलेको नयाँ सरकारले पनि।
हो, त्यो त तपाईँलाई कानुन संविधान अनुसार हटाउनै सकिँदैन। संवैधानिक निकायमा हटाउनको लागि त संवैधानिक परिषदको बैठक बस्नुपर्छ, त्यहाँ बाहेक हटाउन सक्ने आधारै छैन। अनि संवैधानिक परिषदमा चाहिँ तपाईँलाई प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको अध्यक्ष, प्रमुख विपक्षी दलको नेता लगायत भन्नेको एउटा छ। अब त्यो अनुसार त तपाईँलाई चाहिँ अब त्यहाँ त तपाईँलाई संसदै नभएपछि त्यसलाई हटाउने आधार त कुन देख्नु भएको छ त? कुनै छँदै छैन नि।
जस्तो अहिलेको सरकार पनि त वैधानिक सरकार त होइन, चुनावबाट आएको होइन, होइन, विद्रोहबाट भनौँ न स्थापित सरकार त हो नि होइन।
सरकार आन्दोलनको म्यान्डेटले बनेको सरकार हो।
आन्दोलन म्यान्डेटले बनेको।
सरकारलाई सबैभन्दा संसारमा के हुन्छ भन्नुहुन्छ भने संविधान कानुनभन्दा पनि कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने आन्दोलन र मुभमेन्टले चाहिँ सरकार परिवर्तन गरेपछि आन्दोलनको म्यान्डेटले सरकार बन्छ। तर सरकारले टेक्नुपर्ने कानुन र वैधताको जुन चिज छ त्यो चिज त तपाईँलाई संविधान अन्तर्गतै टेक्नुपर्छ नि त। त्यसको लागि संवैधानिक हो कि गैर संवैधानिक हो भन्ने कुरा सर्वोच्च अदालतको भोलि संवैधानिक इजलासमा छलफलमा यो मुद्दा पर्यो भने बहसमा जाला। तर आज तपाईँले र मैले हेर्दा यो सरकार आन्दोलनको म्यान्डेटले स्थापित भएको र यो संविधानमा टेकेर शपथ ग्रहण गरेर अहिले यही संविधान अनुसार फङ्सन भइरहेको हुनाले यो सरकार चाहिँ आन्दोलनको लिजिटिमेसीले बनेको सरकार भन्न सक्छौँ तपाईँ हामीले।
भनेपछि तपाईँको भनाइको अलिकति आशय चाहिँ संसद भङ्ग गर्नुहुन्थेन भन्ने कुरा हो होइन?
मेरो संसद भङ्ग गर्नुको सट्टा संसदबाट चाहिने जति सबै हिजो के भयो भन्नुहुन्छ भने 62 63मा पनि विघटित प्रतिनिधि सभा 56 सालको जुनमा निर्वाचन भएको प्रतिनिधि सभाको निर्वाचन त 57 58 59 60 सालमै हुनुपर्थ्यो नि, हुनुपर्ने अहिले 62 63 पछि त्यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गराएर अनि त्यहाँ चाहिँ तपाईँलाई चाहिँ एमाले र माओवादीलाई बराबर माओवादीलाई पनि सांसदको सिट दिएर त्यही अन्तरिम सरकारमा सबै दलहरूको सहभागिता भएर त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ सबै चिज चाहिँ तपाईँलाई चाहिँ जुन चाहिँ आन्दोलनको म्यान्डेट थियो, माग थियो, त्यो मागलाई पुरा गरेर अनि त्यसपछि अन्तरिम त्यही संविधान अन्तर्गत बनेको संसदले अन्तरिम संविधान त्यही सांसदहरूले जारी गरेर तिनीहरूले नै हस्ताक्षर गरेको अन्तरिम संविधान अनुसार 64 सालमा निर्वाचन भएर 72 सालमा गएर संविधान जारी भएको छ कि। त्यो टेक्ने ठाउँ संवैधानिक र कानुनी टेक्ने ठाउँ त चाहिन्छ नि त। संवैधानिक र कानुनी टेक्ने ठाउँ नभइकन हिँड्दा कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि अब यो अचम्मको भयो कि यो चाहिँ अहिले तपाईँलाई टाउको छ, अनुहार छ, के अरे तपाईँलाई चाहिँ अब हात पनि चल्छ चल्या जस्तो छ, तर खुट्टा छैन भने के हुन्छ?
हिँड्नु सकेन, अगाडि बढ्नु सकेन।
यो त्यस्तो परिस्थिति बनियो कि
जस्तो यो जेनजी आन्दोलनमा एक किसिमको काठमाडौँ महानगरका मेयर बालेन शाहको आन्दोलन हुनुमा उहाँको भूमिका अथवा जेनजीहरूलाई साथ दिएको जस्तो स्टाटसमा आएको थियो होइन, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ तपाईँले? हो, उहाँले साथ दिनुभयो?
होइन। त्यो त सरासर यस्तो देखिएकै छ नि तपाईँलाई। काठमाडौँ महानगरपालिका मेयरका कुले तपाईँलाई आन्दोलनमा चाहिँ तपाईँलाई चाहिँ पूर्णतया साथ सहयोग गरेको त देखिएकै छ त। त्यो त तपाईँ हामीले भन्नै पर्दैन नि। आन्दोलनमा उहाँको साथ थियो, समर्थन थियो, सहभागिताको लागि उहाँले आह्वान पनि गर्नुभएको थियो। जुन तरिकाले मान्छे आए त्यो नभए भोलिपल्टदेखिबाट चाहिँ त्यो मासले, त्यो मुभमेन्टले, त्यो आन्दोलनले, त्यो सडकले चाहिँ तपाईँलाई चाहिँ उनीहरूलाई खोज्दै थियो भने उनको सहभागिता थिएन भनेर भन्नै सकिँदैन त।
अब भनिन्छ होइन, उहाँलाई चाहिँ अब जेनजीहरूले वार्तामा प्रधानमन्त्रीको चाहिँ अफर गरेका थिए, उहाँले अस्वीकार गर्नुभयो भन्ने कुरा चाहिँ यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
होइन, एउटा कुरा के हो भने प्रधानमन्त्रीको रूपमा उहाँहरू जुन त्यो समूह, त्यो जेनजीको समूहको सामाजिक जुन चाहिँ तपाईँलाई चाहिँ मिटिङ बस्यो जुमबाट, उहाँहरूको मिटिङबाट चाहिँ तपाईँलाई चाहिँ उहाँलाई प्रधानमन्त्रीको लागि चाहिँ अत्याधिकले सपोर्ट गरेका थिए भनेर चाहिँ भन्ने चिज आयो। अब उहाँलाई प्रधानमन्त्रीको लागि चाहिँ जेनजीहरूको त्यत्रो आन्दोलनकारीहरूको चाहिँ तपाईँलाई समूहले चाहिँ समर्थन गरेको थियो र तपाईँलाई भने उहाँ किन प्रधानमन्त्री बन्नु भएन?
त्यो उहाँले बताउनु पर्ने कुरो हो पहिलो कुरो। दोस्रो कुरो, आन्दोलन भएको घटनाक्रमपछि उहाँ चाहिँ सार्वजनिक रूपमा कुनै ठाउँमा देखिनु भएको छैन र आफ्ना धारणा पनि त्यो आन्दोलनप्रति, त्यो आन्दोलनको मागप्रति, त्यो आन्दोलनकारीका विचारप्रति उहाँले धेरै लेख्नु पनि भएको छैन।
त्यही त,
हिजो आज उहाँ चाहिँ जस्तो आफ्नै महानगरभित्रै उहाँ एकदम सक्रिय हुनुहुन्छ भन्ने मेरो बुझाइ किन रहेको छ भन्नुहुन्छ भने उहाँ एम्बुलेन्स बाँडेको प्रचार गर्नुहुन्छ एक कुनै दिन, कुनै दिन उहाँ चाहिँ तपाईँलाई चाहिँ पार्क बन्दै गरेको र त्यो पार्कको सन्दर्भमा चाहिँ स्ट्याटस लेख्नुहुन्छ।
एम्बुलेन्सहरू बाँड्नु भएको छ होइन।
कुनै दिन त उहाँ चाहिँ तपाईँलाई के अरे विद्यालयका भवनहरू प्राय नयाँ भवन बनेका, खेलकुद मैदान राम्रो भएकातिर स्ट्याटस लेख्नुहुन्छ। कुनै दिन चाहिँ स्कलरसिप दिएकोतिरको स्ट्याटस लेखिरहनु भएको हुन्छ। कुनै दिन उहाँ चाहिँ तपाईँलाई के अरे अर्कोतिरकोमा लेखिरहनु भएको हुन्छ। हिजो उहाँ बाढी पहिरोमा पीडितहरूको लागि महानगरले गरेको कामका सन्दर्भमा स्ट्याटस लेख्दै हुनुहुन्थ्यो। त्यस कारणले के बुझिन्छ भन्नुहुन्छ भने त्यो मुभमेन्टपछि चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह चाहिँ एकदम मजाले महानगरमा चाहिँ एकदम दत्तचित्त भएर आफ्नो काममा लाग्नु भएको हो कि भन्ने चाहिँ मेरो बुझाइरहेको छ।
जस्तो अलिकति आन्दोलनमा जेनजीहरूले साथ दिइसकेपछि अलिकति जिम्मेवार भएको जस्तो देखिएन नि, जस्तो उहाँको जस्तो न श्रद्धाञ्जली दिनुभयो न अन्त्येष्टिमा जानुभयो होइन, यो त एकदम मान्छे त कठोर कठोर भएको जस्तो देखियो नि त एकदम।
होइन, यो एउटा दुई तिनवटा चिज यस्तो हुन्छ कि भीम सर, कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि यो हिजो राणाकालदेखिबाट अहिलेसम्मको पुरानो ट्रेडिसनल चाहिँ चिज के हो भन्नुहुन्छ भने आन्दोलन हुन्छ, आन्दोलनमा आन्दोलनकारीको मृत्यु हुन्छ, मृत्यु भएपछि त्यो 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 चाहिँ जुन त्यो आन्दोलनले मागेका नेता भन्नेहरू चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ तपाईँलाई चाहिँ घाइते भेट्न जाने, शहीदहरूलाई चाहिँ तपाईँलाई माल्यार्पण गर्ने या शहीदहरूको अन्त्येष्टिमा जाने, यो तरिका हुन्थ्यो। तर अब यो उनलाई चाहिँ यसलाई चाहिँ परम्परालाई चाहिँ बालेन्द्र शाहले तोडेको हो कि जस्तो पनि देखिएको छ। उहाँ जानु भएन होइन, यो नगएपछि उहाँले तोड्नु भएको कि भन्ने एउटा देखिएको छ पहिलो कुरो।
श्रद्धाञ्जली पनि दिनु भएन,
दोस्रो कुरो, उहाँले सामाजिक सञ्जालबाट ती मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त पनि गर्नु भएन। यो नगरिरहेको कारणले गर्दा धेरै व्यक्तिले चाहिँ यो के हो भनेर चाहिँ तपाईँलाई चाहिँ आलोचना पनि धेरै भएको छ, धेरैलाई क्युरियोसिटी पनि जागेको छ कि के हो भनेर चाहिँ केही धेरै मान्छेले चाहिँ तपाईँलाई चाहिँ आफ्नो मथिङ्गललाई पनि खेलाइरहेका छन्।
आलोचना पनि धेरै हुँदैछ होइन।
तर मेरो बुझाइमा चाहिँ के हो भन्नुहुन्छ भने सबै चिज चाहिँ तपाईँलाई पुरानै ट्रेडिसनल तरिकाले गर्नुपर्छ भन्ने पनि छैन नि त।
भनेपछि नयाँ छलाङ।
केही नगर्दा पनि तपाईँलाई केही गरे नगर्दा पनि गरेको जस्तो देखिया छ नि त। उहाँले केही गर्नु भएन, तर किन गरेन भनेर मान्छेलाई क्युरियोसिटी जाग्नु भनेको, किन गरेन भनेर मान्छे घोत्लिनु भनेको, किन गरेन भनेर मान्छेले व्याख्या विश्लेषण गर्नु भनेको, किन गरेन त भनेर मान्छेले चाहिँ सोच्नु भनेको पनि एक किसिमले त तपाईँलाई पोजिटिभ भाइब्सको तरिकाले हेर्दाखेरि त उनीप्रति नै सदाशयता धेरै जाग्या जस्तो देखियो नि त। खास कुरा यो पनि होला कि भन्ने मेरो बुझाइ
तर मानवीयता हिसाबले चाहिँ पब्लिक सेन्टिमेन्ट चाहिँ उल्टो भइरहेको जस्तो देखिन्छ होइन। जस्तो एउटा मान्छे आफूले के अरे समर्थन गरेको होइन आन्दोलनका भनौँ न जेनजीहरूलाई श्रद्धाञ्जली र अन्त्येष्टिमा चाहिँ कमसेकम जानु पर्थ्यो भन्ने कुराहरू छ।
होइन। एउटा कुरा तपाईँले भनेको जस्तो धेरै मान्छे धेरै महत्त्वपूर्ण के अरे धेरै व्यक्तिको चाहिँ तपाईँलाई के हो माग पनि थियो। विगतको मैले भने नि विगतको तपाईँलाई चाहिँ सरकारहरू विगतका आन्दोलन, त्यसपछि आन्दोलनकारीले स्थापित गरेको नेताहरूले पनि त्यो चिजलाई चाहिँ त्यसै गरी पुरा गर्दै गएका थिए। यो चोटि चाहिँ तपाईँलाई उनले क्रमभङ्गता गरिदिए कि क्रमभङ्ग गरिदिए, नयाँ प्रयोग गरिदिए।
ए क्रमभङ्ग गरे, नयाँ नयाँ प्रयोग। जस्तो यसै सन्दर्भमा चाहिँ यो जेनजी आन्दोलनकै सन्दर्भमा चाहिँ विषयमा चाहिँ हर्क साम्पाङको भूमिकाले कुन रूपमा लिनुभएको छ?
होइन, आन्दोलन चल्दै गर्दा उहाँ धरानमै हुनुहुन्थ्यो। आन्दोलनपछि ठुलो दमन भएपछि चाहिँ धेरै व्यक्तिले शहादत प्राप्त गरिसकेपछि निषेधाज्ञाकै बिच उहाँ काठमाडौँ आउनुभयो। उहाँले आफूलाई म प्रधानमन्त्री हुन्छु, यो सबै चलाउँछु भनेर उहाँले चाहिँ एकदमै तरल शान्त भएको एकदम ठुलो चाहिँ तपाईँलाई चाहिँ आँधी हुरी आएर सबै चाहिँ के अरे नर्कटहरू चाहिँ तपाईँलाई चाहिँ सोत्तर भएको बेलामा सती साल चाहिँ ठिङ्ग उभिएको जस्तो एकदम शान्त भएर चाहिँ अब कसले गर्ला के गर्ला भनेर जनताले हेरिरहेको बेला म गर्छु भनेर आफ्नो दलबलसहित धरानबाट आउनुभयो। दाबी पनि गर्नुभयो, नारा जुलुस पनि गर्नुभयो। अब उहाँलाई पत्याएनन् होइन। अब नपत्याउनेको तिन चारवटा चिज होला मेरो बुझाइ है। फेरि एउटा कुरा तपाईँलाई परिस्थिति राजनीति गर्ने मान्छे उहाँ आफू पनि मेयर हुनुहुन्छ होइन, सजिलो तरिकाले सिधै तरिकाले सोचे जस्तै तरिकाले मात्रै त तपाईँलाई प्रधानमन्त्री चलाउन त नसकिएला।
उत्तरमा एउटा विशाल चीन जस्तो शक्तिशाली देश छ, दक्षिणमा भारत जस्तो अर्थतन्त्रले चलायमान हुँदै भएर आएको देश छ। सँगसँगै तपाईँलाई चाहिँ युरोपियन युनियनहरूले पनि तपाईँलाई एकदमै सामरिक महत्त्वको रूपमा यो हेरिरहेको ठाउँ, अमेरिकाले पनि हेरिरहेको ठाउँ। हामी त एउटा बफर जोन हौँ के। बफर जोन भनेको चाहिँ तपाईँलाई हाम्रो देश चाहिँ एउटा बफर जोन हो। यस्तो बफर जोन जस्तो देशको प्रधानमन्त्री हुने मान्छेले तपाईँलाई देशले चिनेको, विदेशले चिनेको, इन्टरनेसनलले चिनेको गर्न सक्छु भन्ने मान्छेलाई नै गर्नुपर्छ कि भन्ने पनि सोचाइरह्यो होला। तर जुन तरिकाले चाहिँ हर्क साम्पाङले चाहिँ त्यो धरान चलाएको, राजनीति अलिकति बुझेको, यो गरेको आधारले उहाँले जुन दाबी गर्नुभयो, उहाँको दाबी एकदम स्वाभाविकै थियो होइन, स्वाभाविक दाबी थियो। अब दिएन, नदिइसकेपछि अब यही कुरालाई चाहिँ फेरि यो किन भएन, कसो भएन भनेर यतातिर अल्झिने भन्दा पनि अबको निर्वाचनको तयारी गर्नुपर्छ उहाँले पनि।
पार्टी दर्ता गरिसक्नु भएको छ होइन?
पार्टी दर्ता, मैले पार्टी दर्ता भयो भएन म जान्दिनँ, तर उहाँले सामाजिक सञ्जालमा फलानु फलानु व्यक्तिलाई स्वागत छ भनेर लेखिरहनु भएको थियो। अब यो को आधारले म के बुझ्न सक्छु भने उहाँले पक्कै पार्टी दर्ता गरिसक्नुभयो कि भन्ने मैले बुझेँ।
न्युजमै आइसकेको छ।
पार्टी दर्ता गरिसक्नु भएको छ भने उहाँलाई शुभकामना छ।
स्वीकृत हुनु बाँकी, दर्ता चाहिँ गर्नुभएको छ।
दर्ता भनेको मतलब उहाँले निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दर्ता गर्नुभएको छ।
दल दर्ता।
अब त्यसलाई चाहिँ अब यो तपाईँलाई दसैँको बिदापछि जब निर्वाचन आयोग खुल्छ, निर्वाचन आयोगले कागजी प्रक्रिया हेरेर अध्ययन गरेर पुगी नपुगी डकुमेन्ट ल्याउन लाएर दर्ता गर्छ भन्ने कुरो हो भने त्यो एकदम राम्रो छ। उहाँले दल दर्ता गर्नु, उहाँलाई आगामी निर्वाचनको लागि तपाईँको मिडिया मार्फत मैले शुभकामना भने। त्यो निर्वाचनबाट उहाँले चाहिँ झन्डै 2/3 बहुमत लिएर आएर उहाँले देशको कार्यकारी त्यो संविधान चाहिँ संशोधन गरेर उहाँ आफै स्वयं फेरि कार्यकारी प्रधानमन्त्रीको रूपमा जाँदाखेरि पनि हुन्छ। त्यसको लागि मैले उहाँलाई शुभकामना दिएँ। त्यतिन्जेलको लागि अब यो हिजोका घटनाहरू, हिजोका तपाईँलाई योहरूतिर अल्झिने होइन कि व्यक्तिलाई तिक्तता हुन्छ होइन। उहाँले तिक्तताको रूपमा व्यक्तिप्रति व्यक्ति आक्रोश देखाउँदै सामाजिक सञ्जालमा अब लेख्ने पनि होइन। अब चाहिँ तपाईँलाई नयाँ गन्तव्य, नयाँ बाटो हिँड्ने हो भने हिजो हेर्नुहोस् माममारी पानी पऱ्यो, 2 दिनसम्म तपाईँ हामी हिँडे केही गर्न सकेन, तर आज आकाश उग्रियो, छ्याङ्ग भयो, घाम लाग्यो होइन। घाम लागेपछि तपाईँलाई के भयो भन्नुहुन्छ भनेदेखि मान्छे अब चलायमान भयो नि त। अब भोलि सोध्छन् नि मान्छेले, हिजो त सोच्दैनन् नि, त्यसै अब भोलि सोचेर हिँड्ने हो कि
भनेपछि उहाँलाई चाहिँ उहाँकै भनेअनुसार 2 बजी आइपुग्नु भन्नुभएको थियो क्वार्टरमा होइन, तर आउनु सक्नु भएन, आउनुभन्दा अगाडि नै निर्णय गरिसक्नु भएको थियो भन्ने कुरा आएको छ। यसरी कुन रूपमा लिनु? त्यसरी बोलाएर होइन मान्छेलाई मिटिङ बसेर, अब यो त राष्ट्रको कुरा हो होइन, त्यहाँ त अलिकति धैर्य गरेर एक डेढ घन्टा पर्खेर सँगै राखेर निर्णय गर्दा पनि त हुन्थ्यो होला नि त होइन र?
होइन। तपाईँले भने जस्तो त्यो त्यसरी निर्णय गर्दा गरेको भए पनि हुन्थ्यो, तर मलाई लगेको 2-3वटा चिजहरू छ कि नेपाली सेनाले देशको प्रधानमन्त्री खोज्ने होइन र तोक्ने पनि होइन, पहिलो कुरो। दोस्रो कुरो तपाईँलाई चाहिँ सेनाको हेडक्वार्टरमा लाइन लाएर जाने कुरा पनि म चाहिँ त्यति धेरै के राजनीति गर्ने मान्छेले, राजनीतिक कर्मीले तपाईँलाई चाहिँ सेनाको हेडक्वार्टरमा चाहिँ तपाईँलाई जाने, त्यहाँ गएर जर्नेलहरूलाई भेट्ने, जर्नेललाई भेटेर चाहिँ तपाईँलाई चाहिँ मेरो आफ्नो दलिल पेस गर्ने पनि होइन। आफ्नो दलिल पेस गर्ने त्यहाँ भनेको त्यहाँ नेपाली सेना र सेनाका व्यक्तिहरूले मात्रै होला नि त हेडक्वार्टरमा। जुन तरिकाले गरियो त्यो चिज मलाई त्यो डे वानदेखि मलाई चित्त बुझेको विषय होइन।
ए त्यो एकदम गलत थियो। राष्ट्रपतिले खेल्न सक्थ्यो भूमिका होइन?
त्यो राष्ट्रपतिले खेल्नुपर्ने भूमिका थियो। जुन तरिकाले त्यहाँ राष्ट्रपतिको ठाउँमा चाहिँ तपाईँलाई चाहिँ सेना प्रमुख र जर्नलहरू चाहिँ जुन तरिकाले सक्रिय हुनुभयो, यो तरिका चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ तपाईँलाई नागरिक सर्वोच्चता, कानुनको राज्य, तपाईँलाई वाक स्वतन्त्रता र लोकतन्त्रको वकालत गर्ने हाम्रा लागि चाहिँ तपाईँलाई पाच्य हुने चिज होइन।
र भनिन्छ कि अब केही विज्ञहरूको भनाइअनुसार जस्तो त्यो आन्दोलन प्रधानमन्त्री सरकारविहीन भइसकेपछि आन्दोलनबाट होइन राजा ल्याउने र के अरे प्रधानमन्त्री चाहिँ हर्क साम्पाङलाई बनाउने भन्ने भित्र चलखेल थियो। तर राजा चाहिँ नमानिसकेपछि अनि त्यो हर्क साम्पाङले थाहा नै नपाई त्यो प्लानै क्यान्सल भयो भनिन्छ।
अब एउटा कुरा के हो भने मलाई इतिहासमा नेपालको राजनीतिको आजसम्मको मेरो व्याख्या विश्लेषण र बुझाइ अनुसार राजा जुन तरिकाले तपाईँलाई चाहिँ आन्दोलनको मागै नभएको व्यक्तिलाई चाहिँ त्यसरी सजिलै गद्दी आरोहण गराएर त्यही सरकारको चाहिँ प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ बन्नुहुन्थ्यो जस्तो मलाई चाहिँ लाग्दैन। मैले पढेको, अध्ययन गरेको, मैले यसो गतिविधि हेरेको हर्क साम्पाङ चाहिँ तपाईँलाई चाहिँ यो देशमा तपाईँलाई हिजोदेखि आजसम्म पनि जुन हिजोको केन्द्रीकृत एकात्मक राज्य सत्ता जुन हामी भन्छौँ, त्यो राज्य सत्ताले सबैभन्दा धेरै प्रताडित गरेको त तपाईँलाई चाहिँ आदिवासी जनजाति जुन अब अहिले त भन्नु हुँदैन भनिन्छ होइन, स्ववासी भन्छन्, के भन्छन् कसो भन्छन् म जान्दिनँ होइन, त्यो जो भन्ने हो तिनीहरूलाई अलिक पछाडि पारेको त हो नि त, चाहे जे रूपले पारियोस् होइन, त्यो राज संरचनाले पर्यो होला। अब त्यसमा परेको व्यक्ति चाहिँ फेरि पनि तपाईँलाई चाहिँ राज संस्थालाई चाहिँ काँधमा बोकेर हिँड्छ जस्तो मलाई चाहिँ नलागेको चिज मेरो एउटा बुझाइ हो। दोस्रो कुरा, यो तरिकाले तपाईँलाई चाहिँ फेरि पनि देश पोलराइजेसनमा छ। आज त तपाईँलाई आज म तपाईँलाई बताउँ कि तपाईँलाई देशमा तपाईँलाई चाहिँ सबै विद्रोही छन् देख्छु कि म, संस्थापनै छैन। आजको दिनमा यो देशमा संस्थापन कसलाई भन्नुहुन्छ भन्नु त? सरकार आफै विद्रोहीहरूको एजेन्डामा बनेको छ, ऊ आफै विद्रोही छ। यो सरकार काङ्ग्रेस स्वयं विद्रोही भइहाल्यो, एमाले पनि विद्रोही भइहाल्यो, के अरे माओवादी स्वाभाविक विद्रोही, सरकार पनि विद्रोही। अनि यो देशको संस्थापन को हो, कसको माग कसले पुरा गर्ने, मलाई यति बताइदिनु न। तपाईँलाई अचम्म तरिकाले पोलराइजेसन गराइएको छ क्या हाम्रो देशलाई।
यो चलखेलै हो।
यो भयङ्कर ठुलो चलखेल हो। कस्तो कुरा गर्नुहुन्छ, चलखेलै हो भनेर नसोध्नु न। सबैलाई विद्रोही बनाएर अनि कसको माग कसले पुरा गर्न, कसलाई पावर सेन्टर निर्माण गर्न खोजिँदैछ। महत्त्वपूर्ण चिज त यहाँ छ कि यस्तो बेला सबैजनाले मथिङ्गललाई कुल भएर सोचेर चाहिँ सुझबुझपूर्ण तरिकाले हामीले निकास दिन सकेनौँ भने देश त गम्भीर दुर्घटनातिर पो जान्छ त।
ए
हाम्रो सोचाइ त्यता हुनु पर्दैन, सबै विद्रोही हो। कसलो तपाईँ कसको माग कसले पुरा गर्ने मलाई तपाईँ बताइदिनुहोस् त।
समाधान छैन, समाधान गर्ने छैन।
जेनजी पुस्ताले जुन सरकारका विरुद्ध विद्रोह गर्यो त्यो सरकार स्वयं तपाईँलाई चाहिँ अपदस्थ भएर हिँडेपछि अब त्यो सरकार स्वयं विद्रोहीमा परिणत भयो। जुन जेनजी पुस्ताले जसलाई सरकार भनेर स्थापित गरेको छ, यो सरकार जुन संरचनामा गएको छ अहिले जाँदै गर्दाखेरि यो सरकार स्वयं विद्रोहीको आडमा बनेको हुनाले यो संस्थापन हुन सकेको छैन र हुँदैन। दोस्रो चिज। तेस्रो चिज, तपाईँलाई चाहिँ हिजो जो संस्थापन हो, जसले भ्रष्टाचार गर्यो, जसले कालाबजारी गर्यो, जसले तस्करी गर्यो, जसले माफियाकरण गर्यो, जसले चाहिँ राजनीतिकरण गर्यो, जसले अपराधीकरण गर्यो, जसले चाहिँ सिङ्गो देशको संरचनालाई चाहिँ तपाईँलाई चाहिँ शोषण गर्यो भनिएका छन्, ती स्वाभाविक ती सबैलाई चाहिँ अहिले हामीले विद्रोहीको कित्तामा लगेर उभाइदिइसक्यौँ। सबै विद्रोही भएपछि अब स्वाभाविक रूपमा संस्थापन को हो त यो देशको? त्यो आन्दोलनको बेलामा तपाईँलाई सेनालाई लिएर गएर संस्थापन बनाएको जस्तो देखियो, किनभने उसले सरकार निर्माण गर्ने।
त्यही त।
कि नेपालको संविधान जुन अहिले हामीले चलाइरहेका छौँ, योभन्दा हिजोका संविधानहरूका पनि कुरा गर्ने, हिजो राणा शासनभन्दा पछि चाहिँ तपाईँलाई चाहिँ नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता त तपाईँलाई यो संविधानले त नेपाली जनतामा निहित रहेको भन्छ। जनतामा निहित रहेको नेपालको संविधानले व्याख्या गर्दाको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको यो संविधानको सार्वभौम सत्ता अनुसारको राजकीय सत्ता निर्माण गर्ने काम त जनताको हो नि त। अनि त्यो राजकीय सत्ता निर्माण गर्ने काम चाहिँ सेनालाई लडेर दिन खोजिँदै हो कि जस्तो आभास हुने, त्यो सार्वभौम सत्ता चाहिँ को रक्षा गर्नुपर्ने सेना चाहिँ राजकीय सत्ता निर्माण गर्नतिर लाग्यो भने सार्वभौम सत्ताको जो कसले जोगाउने हो?
यो
त्यो सेना जुन सेनाको आफ्नै तपाईँलाई चाहिँ एउटा गण ब्यारेक भएको र आफूभन्दा चाहिँ लगभग तपाईँलाई 1 किलोमिटरको पनि दूरी नभएको 300-400 मिटरको दूरीमा भएको सिंहदरबार जल्दै गर्दाखेरि पनि सरकार मूकदर्शक भएर बसेको देखिन्छ।
चाहिँ सबैभन्दा त्यही त शङ्काको घेरा होइन, शङ्कास्पदै हो नि त त्यो त होइन।
यस्तो चिज बनाइएको छ कि तपाईँलाई, अनि यस्तो बेलामा पनि हामी यति परिस्थिति क्रिटिकल बनाइएको छ, के नियतले, के स्वार्थले, कुन प्रक्रियाले, कुन शक्तिको खेलले यो बनाइएको हो भन्न नसोचिकन हामी चाहिँ भावनामा बग्ने, हामी चाहिँ आफ्नै थिङ्किङमा बग्ने, हामी चाहिँ हाम्रै मान्छेहरूले भनेका कुरा मात्र सोच्यौँ भनेदेखि तपाईँलाई हामी गम्भीर दुर्घटनातिर जान्छौँ। त्यस कारणले सबैले म म भन्ने होइन, तँ तँ भनेर सबैले पहिला देश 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 भनेर चाहिँ हामी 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 भनेर चाहिँ तपाईँलाई के गर्नु पर्यो भन्नुहुन्छ भनेदेखि देश जोगाउनु पर्यो।
हामी भन्नु पऱ्यो,
देश रह्यो भने त सबैले खेल्न पाइयो नि, सबैले चुनाव लड्न पाइयो, सबै सरकारमा जान पाइयो, सबै मन्त्री हुन पाइयो, सबैले जनताको सेवा गर्नु पाइयो। जनताले पनि देशमा सुरक्षित महसुस गर्छन्, जनताले पनि यही देशमा आफ्ना नेता छान्न सक्छन्। समाज जस्तो छ नेता त त्यस्तै आउने हो नि त भीम दाई, नयाँ आउँदैन नि त। सुशीला कार्की यही समाजको उत्पादन थिइन्, उनी प्रधानमन्त्री भइन्। जगदीश खरेल यही तपाईँहरूको जस्तै मिडिया लाइनको उत्पादन थियो, उनी सञ्चार मन्त्री भए। अब हेरौँ न तपाईँलाई, यसले चाहिँ तपाईँलाई यो सरकारले थिति निर्माण गर्ने, विधि निर्माण गर्ने, नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने, सरकार सञ्चालनका आधार तयार गर्ने र एउटा उदाहरणीय सरकार दिने समय छ नि त।
पर्खेर हेर्नु पऱ्यो होइन।
यसका लागि तपाईँलाई के गर्नु पर्यो भने परिस्थितिलाई सहजतातिर ढालिदिनु पर्यो नि, असहजतिर ढालिदिन लाग्यौँ भने के हुन्छ भन्नुहुन्छ भने देश गम्भीर दुर्घटनातिर जान्छ के।
सर अन्तिममा छौँ होइन। धरानका मेयर हर्क साम्पाङले चाहिँ अहिले दल दर्ता गर्नुभएको छ।
उहाँको केही कमी कमजोरी र उहाँलाई सुझाव चाहिँ के दिनुहुन्छ?
मैले अघि पनि तपाईँको मिडियाबाट भने, म फेरि पनि भन्छु, उहाँ अलिकति
फेरि पनि तपाईँ एकजना भनौँ न पुरानो दलको एकदम ख्यातिप्राप्त दलको पूर्व नेता भएको हिसाबले चाहिँ तपाईँले राजनीतिप्रति तपाईँको राम्रो ज्ञान छ होइन, त्यो हिसाबले चाहिँ
म राजनीतिमा 20-22 वर्ष लागेँ, मैले बुझेको राजनीति म तपाईँलाई के बताइदिन्छु भन्नुहुन्छ भने राजनीतिमा जुन तरिकाले चाहिँ तपाईँलाई चाहिँ पार्टी सञ्चालन गर्नुपर्ने हो त्यसका आधारहरू पहिला डेभलप गर्नुपर्छ। पार्टी त्यसै चल्दैन। पार्टी भनेको नेता त्यत्तिकै हुँदैन, नेतासँग नीति हुनु पर्यो। हर्क साम्पाङसँग देखिएको भनेको उहाँसँग एउटा श्रमको नीति छ, श्रमबाट समृद्ध गर्न सक्ने नीति छ। उहाँले त्यस कारणले गर्दा आफ्नो पार्टीमा कार्यकर्ता पनि हुँदैन, सबैजना तपाईँलाई स्वयंसेवक हुन्छ कि के अरे श्रमदाता हुन्छ भन्नुभएको छ। ठिक छ, सबै श्रमदाताले त देश श्रम त सबै श्रम गर्ने हो, तर श्रमै श्रमदाताले मात्र त देश चल्दैन होला नि त। भोलि तपाईँलाई अमेरिकन राजदूतसँग गफ गर्दै गर्दाखेरि तपाईँलाई देशको प्रधानमन्त्री चाहिँ तपाईँलाई चाहिँ ले चाहिँ म चाहिँ श्रमस्थलमा छु, तपाईँ त्यहीँ आउनुहोस् है, तपाईँ हाम्रो छलफल गरौँ भन्न त मिलिँदैन होला। भोलि के अरे तपाईँलाई चिनका राष्ट्रपति सी जिनपिङ या अर्को एबी कोही हुनु होला, त्यसपछि आउँदै गर्दाखेरि अनि हाम्रा प्रधानमन्त्री श्रम स्थलमा जाँदै गर्दा एयरपोर्टमा फोहोर रहेछ, एयरपोर्टमा बाटो बिग्रिएर चाहिँ भनेर तल त्यहाँतिर चाहिँ श्रम स्वयंसेवी गर्न थालेर पनि नहोला, एउटा चिज। दोस्रो कुरा भोलि विश्वविद्यालयहरूको शिक्षा जुन परिवर्तन गर्नुपर्ने छ त्यसका पाठ्यक्रम विकास गर्नुपर्ने होला, त्यो तरिकाको सिलेबसहरू डेभलप गर्नुपर्ने होला, त्यो तरिकाको भिसी रेक्टर र रजिस्ट्रार त्यो डिनहरू नियुक्ति गर्नुपर्ने होला, त्यसका आधार तयार गर्नुपर्ने होला। त्यतिखेर पनि तपाईँ हामीले रोज के अरे श्रमदाताहरूलाई मात्र खोजेर नहोला। भोलि तपाईँलाई चाहिँ के हो भन्नुहुन्छ भने त्यही अनुसारका धेरै मेकानिजमहरू छ सरकार सञ्चालन गर्नलाई, देश बनाउनलाई, पार्टी सञ्चालन गर्नलाई, राजनीति गर्नलाई साम दाम दण्ड र भेद चारवटा नीति चाहिन्छ। यो चार नीतिलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण तरिकाले चलाउन सकिएन भने के हुन्छ भन्नुहुन्छ भने राजनीतिक दल पनि तपाईँलाई चाहिँ दलहरू त धेरै जन्मिए, धेरै हुर्किए। हेर्नुहोस्, हिजो झन्डै तपाईँलाई चाहिँ दुई तिहाई नजिक आएको र एकचोटि तपाईँलाई देशैभरि मय भएको प्रजा परिषदको नाम सुन्नु भएको छ आज?
नामो निशान छैन अहिले।
छैन नि। तपाईँलाई के अरे तपाईँलाई हिजो त्यत्रो तपाईँलाई चाहिँ भएको दुईचोटि तिनचोटि त्यत्रो सिट लिएर आएको तपाईँलाई चाहिँ काङ्ग्रेसको दुर्गति देखिहाल्नुभयो। एमालेको गति कहाँ ओह्रालो लाएर कहाँ पुगेको छ। माओवादी 64मै झन्डै के अरे तपाईँलाई बहुमत लिएर आएको माओवादी चाहिँ 70मा पुग्दै नपुग्दा तेस्रो दल भएको आजसम्म तेस्रोबाट दोस्रो हुन सकेको छैन। त्यस कारणले गर्दा एकचोटि लहर आयो, छाल आयो भनेर तपाईँलाई छाल आएको बेलामा तपाईँले चाहिँ त्यो पानीलाई या दुवालो थापेर माछालाई या जे चिजलाई पनि त आफ्नोमा ल्याउन त सक्नुहुन्छ होला, तर त्यसलाई जोगाइराख्ने भनेको चाहिँ तपाईँलाई नीतिले हो, नियमले हो, प्रतिबद्ध सङ्गठन निर्माण गरेर हो। निर्माण भएका सङ्गठनमा लागेका जुन चाहिँ तपाईँलाई चाहिँ कार्यकर्ता हुन्छन् या श्रमदाता भनौँ या जो भनौँ, ती चाहिँ सङ्गठनप्रति, पार्टीप्रति, जनताप्रति र समाजप्रति घुलमिल हुन सक्ने मान्छे चाहियो। कस्तो हुन्छ राजनीति भन्नुहुन्छ भनेदेखि राजनीति सजिलो चिज होइन। मौरीलाई तपाईँ हेर्नुहुन्छ भने त्यो कर्मी मौरीले तपाईँलाई कति किलोमिटर परबाट लिएर आएको रसले चाहिँ लिएर आएर त्यहाँ के अरे तपाईँलाई चाहिँ चाकामा ल्याएपछि मह निर्माण हुन्छ के। हेर्दाखेरि तपाईँलाई एउटा चाकामा एक पाथी मह भेट्टायौँ, दुई पाथी मह भेट्टायौँ भन्छौँ, तर दुई पाथी मह निर्माण गर्नको लागि तपाईँलाई चाहिँ त्यो कर्मी मौरीले गरेको बलिदानलाई तपाईँ कल्पना गर्न सक्नुहुन्छ? हो, ठ्याक्कै राजनीति पनि त्यस्तै हो। राजनीतिमा सबैभन्दा धेरै तपाईँलाई चाहिँ बलिदान गर्ने भनेको चाहिँ त्यो राजनीतिक दलका कार्यकर्ताहरू हुन्छन्, त्यो राजनीतिक दलका क्याडरहरू हुन्छन्, त्यो राजनीतिक दलका फलोवर्स हुन्छन् र त्यहाँका जनता हुन्छन्। तर रसप्रति चाहिँ के भयो भन्नुहुन्छ भने सबभन्दा धेरै हकदार त उनीहरू हुनुपर्ने हो नि त। तर दुर्भाग्य के भयो भन्नुहुन्छ भने आजको राजनीतिमा चाहिँ तपाईँलाई जसले तपाईँलाई दुःख गर्यो, जसले श्रम गर्यो, जसले मेहनत गर्यो, तिनलाई चाहिँ के गरियो भन्नुहुन्छ भन्दा ती चाहिँ काम सकिएपछि कर्मीहरूलाई चाहिँ टाढा दुध कारेर राखियो। अनि जो चाहिँ पुँजीपति छन्, जो चाहिँ के अरे तपाईँलाई बिचौलिया छन्, जो चाहिँ दलाली गर्न माहिर छन्, जो चाहिँ अलिकति पैसा खर्च गर्न सक्छन्, ती व्यक्तिहरूलाई चाहिँ अगाडि लिएर आएर राज्य सत्ताको त्यो राज्य सत्ताको चास्ने तिनीहरूलाई डुबाइयो वा ती सत्ताको मह तिनीहरूलाई खुवाएको कारणले यो वितृष्णा भयो। भोलि फेरि अब आफू हर्क साम्पाङले निर्माण गर्ने पार्टीमा पनि त्यही दुर्गति नहुनको लागि उहाँले विचार गर्नुपर्छ। आज हेर्नुहोला, पूर्वमा म हेर्दैछु, पूर्वमा धेरै तपाईँलाई चाहिँ पहाडी इलाका क्षेत्रहरू त जिल्लाहरूका सबै भोट त उहाँको पार्टीले आउने जस्तो म बुझ्छु होइन। चाहे ताप्लेजुङदेखिबाट लिएर पाँचथर, इलाम, झापाको केही क्षेत्र, मोरङका एक दुई क्षेत्र, सुनसरीका दुई चार क्षेत्र, त्यसपछि धनकुटाको कुरा गर्नुहोस्, सङ्खुवासभाको कुरा गर्नुहोस्, भोजपुरका कुरा गर्नुहोस् होइन, यता खोटाङको कुरा गर्नुहोस्, यता ओखलढुङ्गाको कुरा गर्नुहोस्, यता तपाईँलाई रामेछापको माथिल्लो बेल्टसम्म चाहिँ जुन तरिकाको छ, यो सेरोफेरोमा उहाँको धेरै महत्त्व राम्रो चाहिँ तपाईँलाई सङ्गठन निर्माण हुन्छ कि जस्तो लागेको छ। अब यहाँ मात्र त नेपाल होइन, यहाँ मात्रै त तपाईँको भोटले मात्रै त बहुमत पनि ल्याउन सकिँदैन। यसलाई त मेची महाकाली चाहिँ व्यापक बनाउनु पर्छ। यो व्यापक बनाउनको लागि के गर्नु पर्यो भन्नुहुन्छ भने हिजो हामीले गाली गऱ्यौँ, हिजो हामीले जातको नाममा, क्षेत्रको नाममा, वर्गको नाममा, छाला हेरेर, नाक चेप्टो र चेप्टो हेरेर, चुच्चे नाक र बुच्चे नाक हेरेर के हेरेर राज्य सत्ता यो गर्यो भन्यो। तपाईँहरूले पनि भन्यो, अरू मैले नि भन्यो होला, सबैले भन्यो, तर त्यो त होइन रहेछ नि त। यो आन्दोलनले, यो मुभमेन्टले एउटा चिज चाहिँ जबरजस्त तरिकाले हाम्रो देशबाट दुईवटा चिज चाहिँ हट्यो है। यो एउटा चाहिँ मलाई जातीय विभेद छ भन्ने कुरा हटाइदियो, एउटा क्षेत्रीय विभेद छ भन्ने पनि हटाइदियो। जातीय विभेद छ भन्ने किन हटायो भन्नुहुन्छ भने त्यही आन्दोलनमा आएका धेरै मान्छेले हर्क साम्पाङ जिन्दाबाद भनेर किन नारा लाए भन्दाखेरि तपाईँलाई चाहिँ जसले देश बनाउन सक्छ, जो भिजन भएको नेता छ, त्यो चाहे बाहुन होस्, चाहे क्षेत्री होस्, चाहे राई होस्, चाहे नेवार होस्, चाहे दलित होस्, चाहे मधेसी होस्, हुन्छ भन्ने जनताले अनुमोदन गरे पात्र हो नि त, एउटा पहिलो कुरो। दोस्रो कुरो, धेरै रोटी सेके मधेसको नाममा, धेरै रोटी सेके मधेसीको नाममा, तर त्यही बालेन्द्र शाह तेलीलाई काठमाडौँमा मेयर बनाएर उनलाई प्रधानमन्त्रीका लागि धेरै मान्छेले सडकमा खोजे भनेपछि अब त्यो पनि गलत रहेछ र त्यो मिथक र त्यो भाष्य पनि हामीले अब चाहिँ भन्न पनि लाजमर्दो भयो नि, निकाल्न पनि।
भनेपछि यो पनि ठुलै परिवर्तन हो होइन?
यो चाहिँ तपाईँलाई हामीले 7 सालदेखिबाट गरेको राजनीतिक आन्दोलनको परिवर्तन हामीले जुन तरिकाले हिजोदेखिबाट तपाईँ हामी त हेर्नुहोस्, म त हिजोदेखिबाट तपाईँलाई मानिसको जात मानिस नै हुन्छ, त्योभन्दा ठुलो जात छैन, दुईवटा महिला र पुरुषको जात हो भनेर हिँडेको मान्छे कम्युनिस्ट पार्टीमै लागेर म जातीय, क्षेत्रीय र लैङ्गिक विभेदहरूलाई अन्त्य गर्नुपर्छ भनेर हिँडेको मान्छे हो। समानताको आधारमा सबै मान्छेले चाहिँ योग्यता क्षमता अनुसार देशको नेतृत्व गर्न पाउनुपर्छ भनेर हिँडेको मान्छे हो। त्यस कारणले र हामीले गरेको आन्दोलन, हाम्रो मुभमेन्टलाई चाहिँ हामीभन्दा तल्लो पुस्ताको भाइ पुस्ताहरूले जुन तरिकाले तपाईँलाई चाहिँ हटाइदिए, म त्यसको लागि त उनीहरूलाई स्यालुट गर्न चाहन्छु त। दोस्रो कुरा त्यो हो। तेस्रो कुरा तपाईँलाई के बताउँछु भने हेर्नुहोस्, आज यो देशमा विद्रोह किन उठ्यो तपाईँलाई थाहा छ, मलाई थाहा छ। एक पोका चाउचाउ किन्दा पनि कर तिरेको छ त्यो जनताले, र त्यो चाउचाउ बेलुका चाहिँ तपाईँलाई उमालेर खाएर सुतेको मान्छेले त्यो उमालेर खाने पानीको धरी कर तिरेको छ, तर उसलाई चाहिँ कहिले पनि लोकतन्त्र नआउने, उसलाई चाहिँ कहिले पनि प्रजातन्त्र नआउने, उसलाई चाहिँ कहिले पनि तपाईँलाई के अरे तपाईँलाई चाहिँ समानता नआउने, उसले चाहिँ सधैँ पनि थिचोमिचो र पीडित भइरहनु पर्ने, उसले चाहे जस्तो शिक्षा पनि नपाउने, उसले चाहे जस्तो स्वास्थ्य पनि नपाउने, उसले चाहे जस्तो रोजगारी पनि निर्माण नहुने जुन किसिमको दुरावस्था थियो, त्यो दुरावस्थाको अन्त्यको लागि यो मुभमेन्ट भएको। अब आउने पार्टी जो हर्क साम्पाङले बनाउँदै हुनुहुन्छ, यो पार्टीमा तपाईँलाई जनता भनेका त तपाईँलाई करदाता मात्र होइनन् र भोटर मात्रै होइनन्, जनता भनेका सार्वभौम सत्ता सम्पन्न नागरिक हुन् र तिनीहरूले सम्पूर्ण तरिकाले राज्यको चाहिँ सबै अधिकारहरू राज्यबाट प्राप्त हुने हक अधिकार दायित्व जिम्मेवारी समानताको आधारले प्राप्त गर्न सक्ने हुनु पर्यो, समानुपातिक वितरण हुनु पर्यो। तपाईँलाई कस्तो छ तपाईँ हामीलाई थाहा छ नि, एउटा नेता पहुँचको हुन्छ उसको जिल्लामा बजेटै बजेट जान्छ, एउटा नेता पहुँचमा हुँदैन उसको जिल्लामा बजेटै जाँदैन। तपाईँलाई थाहा छ तमोर कोरिडोरको सबै बाटोमा कतिवटा पुल बन्न बाँकी होला, कति ठाउँमा पिच हुनु होला, कति ठाउँमा साइड कटिङ गर्नुपर्ने होला। आज पनि बाटो कच्ची भएर त गाडी एक्सिडेन्ट भयो होला नि। कर्णालीका कुरा गर्नुहोस्, कर्णालीका बाटाहरूको कुरा गर्नुहोस्, तर कुनै एउटा नेताको जिल्लाको चाहिँ तपाईँलाई जनतै नभएको ठाउँमा नि बाटोहरू कालोपत्रे भइसकेको छन् नि, जहाँबाट चाहिँ तपाईँलाई 2 रुपियाँ के अरे तपाईँलाई चाहिँ रोजगारीका आधार तयार भएको छैन, त्यो ठाउँमा पनि तपाईँलाई अरबौँ खरबौँ बजेट खनाइएको छ नि। यो असमान वितरण प्रणालीलाई अन्त्य गर्न सक्ने खालको घोषणापत्र बनाएर जानु पर्यो। तेस्रो कुरा, पार्टी बनाउने कुरामा पार्टीका संरचना, साङ्गठनिक संरचना निर्माण गर्नु पर्ला नि त। साङ्गठनिक संरचना निर्माण गर्दा त्यो संरचना कुन तरिकाको, कुन अवस्थाको, कुन लेयरको बनाउने, कति प्रकारको बनाउने, त्यसमा छलफल हुनु पर्ला। तेस्रो कुरा, अब सङ्घीयता जुन तरिकाले यो चलेको छ, यो जो गोलमोटोल तरिकाले जुन केपी ओलीले त्यो 77 पुस 5 गते संसद विघटन गरेपछि यो चाहिँ देशमा चाहिँ तपाईँलाई चाहिँ 100, 150, 200 मन्त्री बनाउने, मन्त्री बेसी तपाईँलाई चाहिँ सचिवालय बनाउने, मन्त्री बेसी गाडी घोडा, मन्त्री बेसी इन्धन, मन्त्री बेसी जुन तरिकाको खर्च छ यसलाई देशले थेग्न सक्दैन। यसलाई कुन तरिकाले तपाईँलाई चाहिँ यो के अरे खारेज गर्ने हो कि यो तरिकाको संरचना, त्यसले यसको संरचनालाई पुनरावलोकन गर्ने या परिमार्जन गर्ने हो कि के गर्ने हो, यो सन्दर्भमा पनि कङ्क्रिट चिज आउनुपर्छ नि त, डकुमेन्टेसन भएर। यो नआइकन पनि त हुँदैन। अब तेस्रो कुरा तपाईँलाई कस्तो छ भन्नुहुन्छ, मैले अघि पनि भने हाम्रा पहाडहरू रित्तिँदैछन्, हाम्रो पहाडमा मान्छे नै छैन, हाम्रा मधेस पनि अब तपाईँलाई बन्जर बन्दैछन्।
भएका तपाईँलाई चाहिँ के अरे के छ भन्नुहुन्छ भने धेरै नदीहरू चाहिँ तपाईँलाई नदी जोड प्रणाली अनुसार चाहिँ डाइभर्सन बनाएर चाहिँ पानीहरू चाहिँ माथिदेखिबाट भारततिर लान भारतले चाहिँ चलखेल गर्दैछ। यो सबै चिजलाई बुझेर नेपाली जनतालाई आफ्नै माटोमा आफ्नै के अरे मुठी के अरे तपाईँलाई चाहिँ जन्मस्थानमा चाहिँ बस्ने र त्यसलाई समृद्ध बनाउने, त्यहीँबाट चाहिँ रोजगारी सिर्जना गरेर देशलाई चाहिँ समृद्धशाली बनाउने जुन चाहिँ आत्मनिर्भर नेपाल निर्माण गर्ने हर्क साम्पाङले पनि कल्पना गर्नुभएको छ, हामीले पनि कल्पना गरेको छ। त्यसलाई पुरा गर्नको लागि देशप्रति जनतालाई आकर्षित गर्ने आधारहरू के के हो त? अहिले भर्खरै तपाईँलाई चाहिँ कुनै व्यक्तिलाई जनतालाई चाहिँ गाउँमा गएर बस भन्दाखेरि त सजिलै त बस्नेवाला छैन। 3-4वटा चिज छ हेर्नुहोस्। हिजो तपाईँलाई र मलाई पढाएको मास्टर अहिले पनि विद्यालयमा कायमै छ। उस त्यो विद्यालयमा जेनजी पुस्ता खोइ पुगेको, शिक्षकमा जेनजीको पुस्ता पुग्नु पर्ला, विद्यालयको व्यवस्थापनमा जेनजी पुस्ता पुग्नु पर्ला, क्याम्पसहरूको परिस्थिति त्यस्तै छ त्यहाँ पुग्नु पर्ला, रोजगारी र कार्यस्थलहरू त्यसै भएका रोजगारी पनि हामीले 3-4 लाख मान्छेलाई बेरोजगार बनाइसकेका छौँ आन्दोलनमा, सारा तहस नहस तोडफोड आदि इत्यादि गरेर। थप तपाईँलाई चाहिँ 30 लाख नेपाली बाहिर छन्, तिनीहरूलाई लिएर आएर रोजगारी दिनुपर्ने बाध्यता छ। यो सबै चिजलाई चाहिँ उहाँको पार्टीले कुन तरिकाले हेरेको छ र कुन तरिकाले चाहिँ रोजगारी दिन सक्ने चिजहरू के के हो र त्यसको आधारहरू के के हो र कुन तरिकाले दिन सकिन्छ भनेर कुन कुन थिङ्क ट्याङ्कले सोचेर योजना बनाउँदैछन्, त्यो पनि कङ्क्रिट डकुमेन्टेसन भएर आउनु पर्ला। किनभने यो पुस्ताको अबको नेपाली जनताले त तपाईँलाई त हिजोको जस्तो तपाईँलाई त भाषणमा मात्र विश्वास गर्दैनन्, हिजोको जस्तो तपाईँलाई चाहिँ जोकमा मात्र विश्वास गर्ने, जोकिङमा विश्वास गर्ने जनता होइन। अबको जनता लजिकमा विश्वास गर्ने, लजिकल छन्, लजिकका कुराहरू गर्नु पर्ला। यो सब त्यसका लागि चाहिने मेन पावरको तयार गर्नु पर्ला, त्यसको लागि चाहिने कच्चा पदार्थ चाहिएला, त्यसको लागि पुँजी चाहिएला, त्यसको लागि आधारमा श्रम त उहाँले निर्माण गर्न सक्नुहोला। श्रम मात्र भएर त तपाईँलाई त हुँदैन नि त। बेलायतमा पार्टीको नाम चाहिँ बेलायतमा पनि लेबर पार्टी छ, लेबर पार्टी चाहिँ त्यो चाहिँ तपाईँलाई क्यापिटलिस्ट हो कि तपाईँलाई चाहिँ लेबर मात्र हो भने पनि ऊ पनि पुँजीवादी पार्टी हो नि त। पार्टी कुन तरिकाको बनाउने?
नाम मात्रको पार्टी भयो।
पार्टी त बनाउने, पार्टी पुँजीवादी बनाउने कि समाजवादी बनाउने हो कि साम्यवादी बनाउने हो कि श्रमवादी मात्र पार्टी बनाएर त नहोला, पुँजी पनि चाहिएला। एउटा तपाईँलाई कुनै पनि चिज चल्नको लागि त तपाईँलाई त एउटा उद्योग चलाउनै पर्यो भने पनि पहिला उद्योग राख्नको लागि जमिन चाहिन्छ। अनि तपाईँलाई त्यो उद्योग राख्ने भनेर जमिन लिने बित्तिकै त्यो जमिनदेखिबाट उद्योग स्थापित गर्नलाई पुँजी चाहियो। अनि पुँजी र जमिन मात्र पनि भएन, त्यहाँनिर स्ट्रक्चर कारखाना बनाउनु पर्ला, के गर्नु पर्ला, त्यसको लागि चाहिँ के अरे तपाईँलाई चाहिँ श्रम पनि चाहिएला। यो तिनवटा चिज मात्र भएन, तिनीहरूलाई चाहिँ नेतृत्व गर्ने, त्यसलाई सञ्चालन गर्ने, तिनीहरूलाई परिचालन गर्ने, तिनीहरूलाई लिएर हिँड्नलाई सङ्गठन पनि चाहिएला। एउटा तपाईँलाई उद्योग चलाउनको लागि त तपाईँलाई चाहिँ एउटा चाहिँ के अरे तपाईँलाई जमिन चाहियो, पुँजी चाहियो, श्रमिकहरूको श्रम चाहियो र सङ्गठन भएपछि चाहिँ एउटा उद्योग बन्छ र एउटा सामान उत्पादन हुन्छ भने सिङ्गो एउटा राजनीतिक पार्टी बनाउने कुरा त तपाईँलाई चाहिँ लामो समयको के अरे तपाईँलाई चाहिँ टिक्ने पार्टी र त्यही पार्टीले चाहिँ 20औँ 30औँ 50औँ 100औँ वर्ष जाने पार्टी बनाउनको लागि त त्यही अनुसारको स्ट्रक्चर बनाएर तलैदेखिबाट राम्रो तरिकाले गर्नुपर्छ। र त्यसको लागि के गर्नु भने बीज रोप्ने कुरा जुन छ, पहिला बीज रोप्नुभन्दा अगाडि त्यो बिउ चाहिँ के हो भन्ने कुरा हेर्नु पर्यो कि बिउ उम्रिने खालको हो कि होइन। उम्रिने खालको बिउ हो भनेदेखि त्यो बिउ जमिनमा रोप्ने जमिनमा ढुङ्गा छ कि माटै माटो छ, माटै माटो भएको जमिन छ कि भने मलिलो छ कि छैन, त्यहाँ सिँचाइ गर्नुपर्ने हो कि त्यो सबै चिज हेरेर बीजारोपण गर्नुपर्छ। उहाँले पार्टीलाई जुन तरिकाले बीजारोपण गर्न लाग्दै हुनुहुन्छ, ठिक छ, दर्ता गर्ने कुरा एउटा पाटो होला, तर दर्ता गरिसकेपछि त्यो पार्टी सञ्चालन गर्ने, पार्टीलाई चाहिँ के अरे देशव्यापी बनाउने, पार्टीलाई नेपाली जनताको आशा भरोसा र विश्वासको सबैभन्दा एकदम आशा भरोसा र विश्वासको चाहिँ एकदमै तपाईँलाई चाहिँ शक्तिशाली जस्तो बनाउनको लागि र विश्वासको चाहिँ मानक बनाउनको लागि चाहिँ उहाँले के गर्नुपर्छ भन्नुहुन्छ भने व्यापक नेपाली जनताको सहभागितामा सबै जनतालाई अट्ने तरिकाले, कसै कुनै जनताले चाहिँ यो मेरो होइन भन्न अपनत्व अस्वीकार गर्न नसक्ने तरिकाले पार्टी बनाउनुपर्छ। त्यतातिर उहाँ र उहाँको समूहको चाहिँ ध्यान केन्द्रित होस् भन्ने मेरो भनाइरहेको छ।
हस् त।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।